हामी प्रार्थना गरौँ है त। ल, हालेलुया। जीवित दयालु र कृपालु बुवा, सारा सृष्टिका मालिक अब्बा पिता, सुन्दर समय तपाईँले दिनुभयो। यो म भएको ठाउँमा बिहानी अनि तपाईँको छोराछोरीहरू हुनुभएको ठाउँमा बेलुकी र कुनै ठाउँमा अझै राति भइरहेको छ। परमेश्वर, संसारका विभिन्न क्षेत्रमा तपाईँले बनाउनु भएको अनुग्रहकारी समय अनुसार तपाईँले समय बनाउनु भयो अनि सबै कुराहरू बनाउनु भयो र मानिस जातिलाई बनाउनु भयो। अनि त्यो मानिस जातिलाई तपाईँको इच्छा अनुसार तपाईँको सेवा गरोस् भन्ने उद्देश्यले तपाईँले प्रकट गर्नुभयो, बनाउनु भयो, तयार गर्नुभयो, सबै कुरामा तपाईँको अनुरोध राख्नुभयो। परमेश्वर, हामी यी सबै तपाईँका अद्भुत कामहरू बुझ्नका लागि अनि तपाईँको राज्य विस्तारका लागि हामी जे काम गर्दैछौँ, हामी पढ्दैछौँ, पढाउँदैछौँ, हामीलाई तपाईँले पवित्र आत्माको भरपुरी शक्तिद्वारा सहायता गर्नुहोस्। प्रेम, शान्ति, आनन्द, भलाइ, अमन, चयन सबै कुराहरू तपाईँ परमेश्वरबाट नै आउँदछ। उन्नति, प्रगति र विजय तपाईँबाट नै आउँदछ। समस्या, पीर, दुःख, चिन्ता, फिक्री दुष्टबाट आउँदछ। ती सबै कुराहरूमाथि विजय हुनका लागि तपाईँ परमेश्वरले हामीलाई पवित्र आत्माको भरपुरी शक्ति तपाईँले दिनुभएको होस्। तपाईँले भन्नुभएको छ, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर। त्यसकारण परमेश्वर, तपाईँ परमेश्वरसँग बिन्ती गर्छौँ, सहायता गर्नुहोस्, तपाईँ भएर अगुवाई गरिदिनुहोस्। हे मेरा मालिक, तपाईँलाई धन्यवाद दिन्छु। प्रत्येक छोराछोरीलाई तपाईँको हातमा छु, उहाँहरूको परिवारलाई पनि तपाईँको हातमा छु, उहाँहरूको सेवाकाईलाई तपाईँको हातमा छु, जुन जुन देशमा हुनुहुन्छ त्यो देशलाई तपाईँको हातमा छु। अनि ती शासकहरूलाई प्रभु तपाईँको एकदम अचम्मको अद्भुत ज्ञान, बुद्धि र विवेक दिनुहोस्। अनि यी मानिसहरू पनि छन् भन्ने रिकग्नाइज पनि तपाईँले गराइदिनुहोस्। किनभने परमेश्वर, दानियल भएको कुरा रिकग्नाइज गराउनको लागि त्यो राजाको आमालाई त्यहाँनिर सोधेका थिए, सोध्नु परेको थियो। जब जब समस्याहरू आउँछन् देशमा, त्यतिखेर परमेश्वरका मानिसहरूप्रति समस्याको समाधानका लागि खोजी गर्ने त्यो आत्मा पनि तपाईँले हालिदिनुहोस्, ताकि नेपाल देश लगायत संसारभरि पुगेका नेपालीहरूलाई प्रभु एउटा उन्नतिको बाटो र तपाईँको महिमाको काम गर्नलाई तपाईँले सहायता गरिदिनुहोस्। बिन्ती छ सबै कुराको लागि एबिसिएस र यो परिवार तपाईँको हातमा छु। बिन्ती छ येशू प्रभुको नाम, आमेन, आमेन। जय मसीह छ। सन्चै हुनुहुन्छ? हेलो, जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह। हजुर, सन्चै छु।
जय मसीह, सन्चै।
जय मसीह सर।
हाम्रो के भन्छ, उमा पनि हुनुहुन्छ नि त त्यहाँ। शान्ति दीपक हुनुहुन्न? हेलो, दीपक, शान्ति आइपुग्नु भएको छैन?
आउनुभयो सर।
मैले त देख्दिनँ फेरि मेरो स्क्रिनमा त के भएको?
भर्खर आउनु भएको छ सर।
ल सुरु गरौँ, किनभने म एकचोटि नाम भन्छु तपाईँहरूको। दीपक, शान्ति।
जय मसीह सर।
जय मसीह, जय मसीह। यहाँ मैले नाम त्यहाँनिर नभेट्दाखेरि अलिकति अप्ठ्यारो भएको है, अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू दुईजनै हुनुहुन्छ होइन त?
सर यहाँ शान्ति पनि यही हुनुहुन्छ। जय मसीह सर।
जय मसीह। त्यस पछाडि हाम्रो दिल सर हुनुहुन्छ, हुनुहुन्न दिल सर? केबी हुनुहुन्छ, के अरे कमला हुनुहुन्छ, दुईजना।
सर, हजुर, जय मसीह।
कोपिला हुनुहुन्छ, कोपिला हुनुहुन्छ, बल हुनुहुन्छ, उमा हुनुहुन्छ। त्यस पछाडि साजनलाई मैले देखेको छुइनँ। अनि सलोमी, गङ्गा सर।
Yes, sir.
हजुर, गङ्गा सर हुनु, देखेँ, मैले देखेँ।
हजुर।
अब त्यसो भएपछि सलोमी हुनुहुन्न यहाँ? ज्योति, नवीन, जयन्ती,
सर, जय सर।
वीरेन हुनुहुन्छ? आन्द्रुस अनि प्रकाश। मैले कसको नाम भनिनँ?
हजुर, प्रेजेन्ट सर, प्रेजेन्ट सर छु।
मेरो नाम त भइसक्यो होला नि है सर? नभए।
हजुर, नवीन त भनिसकेँ मैले। ल त्यस्तो अनि मैले अरू कसको नाम भनिनँ? प्रकाश को हुनुहुन्छ? प्रकाश?
प्रकाश त हुनुहुन्न सर, नामै प्रकाश भन्ने मान्छे हुनुहुन्न।
ए हुनुहुन्न, ठिक छ, प्रकाश हुनुहुन्न। अस्ति एकछिन आउनुभयो।
प्रकाशमान हुनुहुन्छ।
हजुर?
प्रकाशमान चाहिँ प्रकाशमान हुनुहुन्छ, उहाँ अब एकछिनमा आउनुहुन्छ।
ए प्रकाशमान। ल ठिक छ, हिजोको कुरा मलाई सम्झाउनुहोस्, हामी कहाँ पुगेका छौँ? प्रार्थना भइसकेको छ, हिजोको कुरा सम्झाउनुहोस्। बाइबलका वचनलाई पढ्नुपर्ने हुन्छ।
सर, हिजो हामीले बप्तिस्मा कसको नाममा लिने भनेर हेऱ्यौँ। अन्त बीमा अनि यसमा पिता, पुत्र र पवित्र आत्माको नाममा लिने अनि प्रभुको नाममा लिने भनेर प्रेरितको पुस्तक 8:16, 19:5मा भएको कतिवटा त्यसलाई गलत बुझाइलाई पनि सरले छर्लङ्ग पार्नुभयो है।
ए,
र यसबाट हामीले अर्को चाहिँ के हेऱ्यौँ भने कुन पदार्थ प्रयोग गर्ने, बप्तिस्माको समयमा कुन पदार्थ प्रयोग गर्ने र कहाँ बप्तिस्मा दिने भन्ने विषयमा हामीले हेऱ्यौँ है। र त्यहाँदेखि चाहिँ बप्तिस्माको तरिकाहरूलाई हेऱ्यौँ, चार प्रकारको तरिका, एउटा डुबाउने जुन चाहिँ बाइबलीय छ भनेर हामी बाइबल भर्स हाल्यौँ, अनि छिटका बप्तिस्मा, खन्याउने र छ्याप्ने बप्तिस्मा, जसको चाहिँ बाइबलीय खण्ड पाइएन। यति कुरालाई चाहिँ सर हिजो हामीले हेऱ्यौँ।
अनि यसमा केही तपाईँहरूको कमेन्ट विषय, तपाईँहरूको कसैको केही कमेन्ट छ कि त्यो पनि सोध्नु हिजो मैले पाइनँ नि त, छिटो थियो। अनि किनभने हामी त व्यवहारिक शिक्षालाई हामी अगाडि लिएर जाँदैछौँ र हाम्रो जीवनमा घटना आउने घटनाहरू हुन् यस्ता कुराहरू है। यस्ता घटनाहरू हामीले गर्नुपर्ने हुन्छ नि त, हामीले त बप्तिस्मा दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुरामा केही तपाईँहरूको कमेन्ट छ अथवा त्यस्तो अभ्यास कुनै मण्डलीहरूले गरेको अथवा हाम्रा छरछिमेकीहरूले गरेको अथवा आफूले केही गरेको अभ्यास केही छ भने केही फरक परेन हो। त्यसलाई बप्तिस्मा भनिँदैन, त्यो तिनवटालाई चाहिँ बप्तिस्मा भनिँदैन, हामीहरू बप्तिस्मा भन्दैनौँ हो, किनभने बाइबलभन्दा बाहिरको अन्त बप्तिस्मा होइन नि त।
यो डुबाउने भन्ने कुरा त यसको रेफरेन्सहरू हामीले पायौँ होइन सर? प्रेरित 8को 31 देखि 39 र मर्कुस 4:9 र 10 होइन, र रोमी यो दुईटा पायौँ।
हजुर।
र यो छिटका दिने र खन्याउने र छ्याप्नेको रेफरेन्सहरू पाउन सकिन्छ सर?
त्यो छैन, त्यो छैन है त, त्यो छैन। किनभने त्यो बप्तिस्मा होइन, त्यो झुटो शिक्षाले प्रयोग गरेको कुरा हो। अब साउदी अरबमा पनि मसँग भएको मेरो आफ्नो अनुभव, साउदी अरबमा विश्वास गर्नुभयो, बप्तिस्मा लिनलाई नेपालमा प्रार्थना मण्डली नगरकोटमा आइपुग्नु भएको छ है। कुरो सुन्नुहोस् है। अब त्यहाँ अवसर नमिलेर हो नि त, त्यहाँनिर अब धर्म परिवर्तन गर्नु भनेको मृत्युदण्ड पाउनु हो भन्ने छ नि त है। त्यसले गर्दाखेरि अब त्यो कठिनाइ भएको कारणले गर्दाखेरि अब अर्को कुरा छ, ख्रिस्ट येशूसँगै दायाँपट्टि क्रुसमा टाँगिएको व्यक्ति जसले बप्तिस्मै लिनु भएन, उहाँलाई प्रभुले के भन्नुभयो भने तिमी मसँगै अहिले स्वर्गमा छौ, हो, अर्को अहिले स्वर्गमा हुनेछौ उहाँ भन्नुभयो उहाँले है। त्यस कारणले गर्दाखेरि यो कन्डिसन, टर्म्स एन्ड कन्डिसन भन्छ, अवसर, यस्तो कुराहरूको कारणले र बप्तिस्मा लिन पाइ पाइ पनि बप्तिस्माको नियमभन्दा विपरीत गर्ने कुरालाई फरक पर्छ। मानिसको भित्री हृदयलाई र मानिसको मनलाई परमेश्वरले हेर्नुहुन्छ, जाँच्नु नि हुन्छ, जान्नु नि हुन्छ, उहाँले काम गर्नु पनि हुन्छ। त्यसकारण यो बडा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो क्या, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि तपाईँहरूले थाहा गर्नुपर्दछ।
सर, बप्तिस्मा अनिवार्य हो त सर?
हजुर,
बप्तिस्मा चाहिँ अनिवार्य नै हो त सर?
के चाहिँ
लिनै पर्ने बप्तिस्मा?
यस्तो हो, हामी विश्वासी हौँ, विश्वासी हौँ भने प्रभुको आज्ञा हामीले मान्ने कि नमान्ने?
उद्धार र मुक्तिसँग सम्बन्धित छ कि छैन सर बप्तिस्मा?
सुन्नु, बप्तिस्मा मैले अस्ति नै लेखेको छु, बप्तिस्माले तपाईँ र मलाई उद्धार र मुक्ति दिँदैन, बप्तिस्माले स्वर्ग लाँदैन। सुन्नुहोस् है, बप्तिस्मा स्वर्ग लाँदैन, बप्तिस्मा उद्धार र मुक्ति दिँदैन। तर एउटा कुरा के छ भने प्रभुको आज्ञा हो र प्रभु नआउन्जेलसम्म गर्नु भनेर उहाँले अराउनु भएको कुरा, उहाँले अराएको कुरा हामी मान्दैनौँ भने हामी के विश्वासी हो त? त्यसले गर्दाखेरि के हो?
होइन, कतिवटा कन्टेक्स्टहरूमा चाहिँ अब जस्तै अब बप्तिस्मा लिने भनेर सोचेको होला कतिले, त्यो लिनै नपाइकन असामयिक होइन बितिहाल्यो भने त्यस्तो अवस्था, त्यस्तो कन्डिसनमा केही भइहाल्यो।
होइन, त्यो सुन्नु, त्यो सबै कुरा सुन्नुहोस् है, आफू मरेको, आफूले जीवन लाई भनेको सुसाइड गरेको विषयलाई प्रभुले जहिले पनि भन्नुहुन्छ ऊ स्वर्ग जाने कुरा भन्नुहुन्न है। कुरा सुन्नुहोस् है, अरूले मारेको हो भने त्यो विषयमा परमेश्वरले के भन्नुहुन्छ भने अरूले मारेको त अरूले हत्या गरेको हो नि त। त्यसले गर्दाखेरि हत्याको विषयमा हो, हत्या नगर भन्ने विषयमा पशु प्राणीलाई हामी त हिन्दू र बौद्धिस्ट समुदायबाट हामी आएको भएको कारणले गर्दाखेरि एहो पशु मार्नु पनि ऊ हो, पास्टरले कुखुरा पनि मार्नु हुँदैन अथवा के पनि गर्नु हुँदैन भन्ने खालको कुरा त्यो कन्सेप्ट पनि छ, अहिले पनि छ नि, छैन र? छ नि त्यो कन्सेप्ट पनि कतिजना मान्छे छ। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तविकता कुरा के हो, बाइबलले के भन्न खोजेको र गर्न पाएर पनि नगरेको अथवा गर्ने अवसरै नपाएको भन्ने कुराका लागि ती कुरालाई परमेश्वरले ठाउँ ठाउँमा बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि केटाकेटीहरूलाई, बालकहरूलाई मकहाँ आउनबाट नरोक भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि बालकहरूलाई हामीले बालकलाई बप्तिस्मा नदिने कारण पनि त्यो, किनभने परमेश्वरको हातमा छ। र अघि पनि भने, अहिले पनि भने, प्रभुको दाहिने हातपट्टि बसेको जो मानिसले विश्वास गरेको थियो प्रभुलाई, अनि उसले त बप्तिस्मा लिनै पाएन त, लिन पायो त? ऊ क्रुसबाट ओर्लिनै पाएन, त्यसो भए ऊ स्वर्ग गएन त। त्यसले गर्दाखेरि बप्तिस्माले स्वर्ग लाने होइन, तर बप्तिस्माले प्रभुको आज्ञालाई मान्ने हो। अनि obedience is the better than sacrifice भनेर भनेको छ बुक अफ रोमी है। रोमीको पुस्तकमा यदि तपाईँले हो रोमी 12:1 र 2 पदलाई तपाईँले हेर्नुभयो भने हो, आज्ञाकारिता चाहिँ के हो अरे? बलिदान भन्दा पनि, हजुर
बलिदानभन्दा आज्ञाकारी, बलिदानभन्दा नि आज्ञाकारी हुनुपर्छ भन्ने।
हो, आज्ञाकारिता महत्त्वपूर्ण कुरा हो उहाँ भनेको छ है, बलिदान भन्दा पनि उच्च हो। त्यस कारणले गर्दाखेरि हामी ख्रिस्टका फलोवर हौँ। त्यसो भएपछि यो अनिवार्य हो। अनि प्रभुले मैले जहिले पनि भन्छु र भनि नै रहन्छु, मैले पाएको कुरा भन्छु है। र त्यो चाहिँ बिब्लिकल वे, प्रभुले हामीलाई दुईटा कुरा छोडेर जानुभएको छ मण्डलीलाई, वा नआउन्जेली।
एउटा कुरा के भन्दाखेरि एउटा बप्तिस्मा दिने काम, अर्को कुरो प्रभु भोज दिने काम। व्यावहारिक रूपमा यो दुईटा काम प्रभुले हामी प्रभु नआउन्जेली छोडेर जानुभएको छ हो। अनि उहाँ हाम्रो साथमा हुन्छु भन्नुभएको छ। त्यसले गर्दा उहाँको, यदि हामी उहाँको फलोवर हुने, हामीले उहाँलाई पछ्याउने कि नपछ्याउने कुरा त्यहाँ छ है। त्यसले गर्दा अनिवार्य हो, त्यसले गर्दा अनिवार्य हो।
कति सर, जस्तै म अब के मैले हजुरले भनेको बुझेँ। जस्तै उदाहरणको लागि हाम्रो यहाँ कति जवानहरू हुनुहुन्छ, म अहिले तयार छैन, मलाई थाहा छ, मलाई सबै कुरो थाहा छ, म बुझ्छु, तर म अहिले तयार छैन भन्ने कन्टेस्टमा उनीहरूले यो प्रस्ताव राख्छन् के। अनि त्यसपछि अब उनीहरू बप्तिस्मा लिन योग्यको भइसक्यो, उनीहरूलाई लिनुपर्छ भन्ने थाहा छ, यो कमान्ड हो भन्ने पनि थाहा छ नि त। अनि अब उनीहरूले चाहिँ म तयार छैन, म पछि लिन्छु भन्छ। अब यही बिचमा केही भइहाल्यो भने चाहिँ थाहा पाउँदा पाउँदा त्यो त कमान्ड हुँदा किन नलिएको, समय भइसकेपछि लिनु पऱ्यो नि त, होइन सर? नलिँदै गर्दा कुनै असर गर्छ कि गर्दैन भन्ने।
हो, होइन, समय भएपछि लिनु यस्तो छ। यो चाहिँ कस्तो भने मानिसको व्यवहार र मानिसहरूको भनेको जहिले पनि हामीलाई के के कुराले प्रभाव पार्छ त, हामी क्रिस्चियन जगतमा अथवा संसारमा के के कुराले असर पार्छ त, हामीलाई प्रभाव पार्छ त भन्दाखेरि छरछिमेकले प्रभाव पार्छ पार्दैन? तपाईँको राम्रो बानीले, तपाईँको शान्ति स्वभावले पल्लो छिमेकीमा सधैँ झगडा गरिरहन्थे भने ओहो त्यो घरमा त झगडा गर्दैन, कति राम्रो बानी छ भन्छन् भन्दैन। त्यसले गर्दा त्यो बानीले प्रभाव पार्छ। त्यसले गर्दा हाम्रा छोराछोरीहरू कसरी हुर्केका छन् भन्दाखेरि हाम्रो छोराछोरीहरू चाहिँ अब पहिलो शताब्दीका मानिसहरू चाहिँ विश्वास गर्ने बित्तिकै बप्तिस्मा लिन्थे है। सुन्नुहोस् है, पहिलो शताब्दीको मानिस चाहिँ विश्वास गर्ने बित्तिकै बप्तिस्मा लिन्थे। तर अहिलेका मानिसहरूले चाहिँ के विश्वास गरेर पर्खेर छरछिमेकीलाई सम्झेर आफन्तहरूलाई सोधेर हो बप्तिस्मा भएपछि चाहिँ कस्तो छ कन्सेप्ट भने बप्तिस्माले स्वर्ग लाँदैन, त्यो कुरा थाहा छैन उनीहरूलाई। त्यस कारणले गर्दा बप्तिस्मा हुनुभन्दा अगाडि बप्तिस्मा क्लास दिएर मात्रै बप्तिस्मा गराउनुपर्छ मान्छेलाई है। बप्तिस्मा भने चाहिँ यो चिज हो है भनेर बप्तिस्मा विषयमा छर्लङ्ग गरेर, त्यसले गर्दा त यो सब्जेक्ट हामीले खासमा तपाईँहरूको बिचमा राखेको। अनि त्यसले गर्दाखेरि अब जे होस् त्यो तपाईँले जे भन्नुभएको छ त्यस्तै कुराहरू भएको छ। मैले पनि 2009मा म नगरकोटको प्रार्थना मण्डली सुरु गरेको, 2009मा सुरु गरेको। 2010मा एकजना नानीले विश्वास गर्नुभयो जसको खुट्टा टेकिँदैन थियो। सुन्नुहोस् है, जसको खुट्टा टेकिँदैन थियो। अनि त्यो निको हुन्छ भनेर नै उहाँहरूको परिवारमा 3जना मान्छे चाहिँ त्यो खालको हुनुहुन्थ्यो। भनेको भनौँ न एउटा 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 एक प्रकारको समस्यामा हुनुहुन्थ्यो 3जना मानिस त्यो उहाँहरूको परिवारमा। अनि नगरकोटी परिवार हो। अनि त्यहाँको त्यो नानीले विश्वास गर्नुभयो। विश्वास गर्नुभएपछि उहाँ दिन प्रतिदिन प्रभुले उहाँलाई चङ्गाइ गर्दै जानुभयो है। अनि पुरै घिस्रेर हिँड्ने मानिस अहिले आफै राम्ररी नै हिँड्नुहुन्छ। तर अब भनौँ हात खुट्टा सिधा भएको छैन, थुप्रै वर्षसम्म त्यस्तो भएको मान्छे तुरुन्तै आजको भोलि नै हुँदैन नि त है। त्यसले गर्दाखेरि उहाँ अहिले राम्ररी। अनि 2013तिर मैले एउटा कार्यक्रम राखेँ, नगरकोटको मण्डलीमा एउटा कार्यक्रम राखेँ। त्यहाँ त्यतिखेर एकजना किम एकजना किङ भन्ने व्यक्ति, पास्टर किङ भन्ने व्यक्ति चाहिँ किम होइन किङ भन्ने व्यक्ति युएसबाट जानुभएको थियो। अनि उहाँले 3 दिनको कार्यक्रममा उहाँ बोल्नुभयो। अनि त्यतिखेर उहाँले मलाई एउटा प्रश्न गर्नुभयो। त्यतिखेर उहाँले बप्तिस्माको विषयमा प्रश्न गर्नुभयो, मैले उत्तर दिन सकिनँ। म कुनै पनि विषयमा मानिसहरूसँग बिब्लिकल वेमा ट्याकल उत्तर दिन्छु भने जस्तो म सम्झिन्थेँ म पहिलेदेखि नै है। 2006देखि 2009सम्म जब मैले अध्ययन गरेँ त्यस पछाडिदेखि म दिन्छु, मानिसहरूसँग कुरा गर्न सक्छु भनेर मैले विचार गरेँ। तर उहाँले मलाई एउटा प्रश्न सोध्नुभयो, किन तपाईँले यो नानीलाई बप्तिस्मा दिनु भएन भनेर मलाई प्रश्न गर्नुभयो है। 2010मा विश्वास गरेको नानी 2013तिरको कुरा हो, किन दिनु भएन भन्नु। 3 वर्षसम्म मैले दिइनँ। किन दिइनँ भन्दाखेरि उसको एउटा अवस्था ऊ अलिक कमजोरी थियो, अर्को अवस्था ऊ अलिक सानै, अलिक भनेको जे होस् उमेर 16 वर्ष पुगिसकेको थिएन। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ फेरि पुगेको थियो, 16 वर्ष पुगिसकेको थियो त्यतिखेर चाहिँ है, 16 वर्ष पुगिसकेको थियो उहाँले प्रश्न सोद्धा चाहिँ। अनि किन दिनु भएन भन्दाखेरि मैले उत्तर दिन सकिनँ। उहाँले के भन्नुभयो भने अवश्य तपाईँले बप्तिस्मा नदिकन यदि विश्वासमा ल्याएर बप्तिस्मा नदिकन कुनै पनि व्यक्ति घटना घट्यो भने तपाईँले के भन्नुहुन्छ? उसले पाउने जे कुराहरू छन् हो, उसले विश्वास गरेर ऊ निको भएको अनि उसले फेरि अरू मान्छेलाई विश्वासमा ल्याउन सक्छ, उसलाई हेरेर ल्याउन सक्छन् विश्वास। अनि बप्तिस्मा त हुँदैन नि त, ऊ आफै नभएपछि हुँदैन नि त, तपाईँले किन नदिएको भनेर प्रश्न सोद्धाखेरि मैले उत्तर दिन सकिनँ मैले है। त्यस कारणले गर्दाखेरि म आफैले के अनुभव गरेँ भने ओहो, हामीले विश्वास गर्ने बित्तिकै हामीले बप्तिस्मा पनि हुनुपर्छ है भनेर हामीहरूले शिक्षा चाहिँ दिनुपर्ने रहेछ, तुरुन्तै शिक्षा दिनुपर्ने रहेछ। निर्णय कसले गर्छ? उसले गर्छ। अनि त्यो नानीले के भन्यो भने ऊ पनि त थियो क्लासमा, गुरुबा म त बप्तिस्मा लिन्छु भन्यो उसले है, बप्तिस्मा लिन्छु भनेपछि ल ठिकै छ, त्यसो भएदेखि केही हामी क्लासहरू गर्छौँ अनि मण्डलीलाई पनि सूचना दिन्छौँ, त्यस पछाडि गर्छौँ भनेर मैले एटलिस्ट 3 चोटि चाहिँ म मण्डलीमा सूचना फलानालाई बप्तिस्मा पानीको बप्तिस्मा दिँदैछौँ भनेर मण्डलीले दिँदैछौँ भनेर उनीहरूलाई सूचना गरेर दिन्छौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीले के कुराहरू बुझ्नुपर्छ भने हाम्रो समाज, हाम्रो सोसियल, हाम्रो स्ट्रक्चर कस्तो खालको छ, हाम्रो सामाजिक परिवेश कस्तो छ, हामी कस्तो किसिमबाट हुर्किरहेका छौँ। सुन्नुहोस्, हाम्रो हुर्काइ, हाम्रो बसाइ, हाम्रो हिँडाइले गर्दाखेरि के के कुरामा प्रभाव पार्छ भन्दाखेरि परमेश्वरको कुरामा प्रभाव पार्छ। अब हेर्नुहोस्, लोतको छोरीहरूको विषयबाट तपाईँहरू हेर्नुहोस् हो, कस्तो ठाउँमा हुर्केका थिए र उनीहरूले कस्तो खालको व्यवहारहरू प्रस्तुति गरेपछि हेर्नुहोस् है, त्यसले गर्दाखेरि त्यो व्यवहारले प्रभाव पार्ने भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई छोडेर जानुभएको कुरामा हामीलाई एकदम साह्रो छ। अब कतिपय त्यो यो खाइरहने मानिसलाई सुन्नुहोस् है, यो खाइरहने बानी भएको मानिसलाई, यस्तो खाइरहने बानी भएको मान्छेलाई, यस्तो खाइरहने बानी भएको मानिसलाई के हुन्छ भन्दाखेरि क्रिस्चियन नै हो, विश्वासी नै हो है, उसले के भन्छ भने तिमोथीको पुस्तकलाई पल्टाउँछ र अनि त्यहाँदेखि पावलले तिमोथीको त्यतिखेर के अरे अल्सर भएको थियो, उसलाई चिसोले अल्सर भएको थियो। अनि अल्सरको अथवा त्यो चिसोको समयमा, चिसो समयमा त्यो तातो चिज, त्यो चाहिँ त्यो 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 यो चिजले चाहिँ एकछिन भए पनि फुराउँछ क्या, एकछिन भए पनि तताउँछ क्या, एकछिन भए हाम्रो कोषलाई के गर्छ, तताउँछ। अनि त्यही परिवेश चाहिँ त्यही कुरालाई हामीले खानुहुन्छ भनेर भन्यो भने के हुन्छ होला त भन्दाखेरि हाम्रो त्यो प्रशस्त पाउने ठाउँमा त हामी त के हुन्छ भनेदेखि अब परमेश्वरको वचन पनि पढ्ने, काम पनि गर्ने, अनि यो पनि खाइरहने बानी हुन्छ। त्यस्तो खालका मानिसहरूले के भन्छन् भन्दाखेरि त्यो कुरालाई जोड दिने कुरा गर्छन्। त्यसले गर्दाखेरि हामीले एकदम हामी अगुवा हो, हामीले के गर्नुपर्छ भने पहिलो शताब्दीमा यो खालको प्रचलन थियो। अब पहिलो शताब्दीमा अब प्रभुभोजको विषय पनि आउँदैछ नि त, प्रभुभोजको विषय पनि आउँदैछ नि त, यहाँ हामीसँग सब्जेक्ट छ नि त है। पहिलो शताब्दीमा त्यही रोटी चोबेर त्यही पुर्याउनु पर्थ्यो र घर घरमा रोटी भाँच्नलाई पुग्नु पर्थ्यो। अब अहिले हामी घरेलु सङ्गतिमा गएर रोटी भाँच्छौँ त भाँच्दैनौँ नि, भाँच्दैनौँ नि, भाँच्छौँ त हामीले घरेलु सङ्गतिमा गएर भाँच्दैनौँ नि। अथवा कहिलेकाहीँ
सर, कतिले घर घरमै व्यक्तिगत रूपमा पनि बसेर नि खाँदो रहेछ त कतिले।
अब त्यसो त म यहाँ बसेर पनि त तपाईँहरूलाई पनि त रोटी भाँच्न लगाएको छु नि त, छैन र?
हो, त्यो पनि घरमा बसेर खान्छ।
मैले यहाँ बसेर तपाईँहरूलाई भाँच्न लगाएको छु नि त। त्यो त के भयो, के गरेको त्यो के गरेको भन्दाखेरि हामीले बिब्लिकल वेलाई व्यावहारिक शिक्षामा कसरी लागू गर्ने।
लगाउँछ।
अब तपाईँ साँच्चै कोरन्थीको पुस्तक, एथेन्सका समाज, कोरन्थीको समाजहरू र नेपाली समाजहरू एउटै छ कि छैन, तपाईँ विचार गर्नुहोस् त। तर अमेरिकनहरू महिलाहरूले कपाल काटेर मजाले चाहिँ नि उनीहरू वचन प्रचार गर्छन्। जोइस मेयरले पनि त वचन प्रचार गरिरहेका छन्, हो छैन र? तर अब नेपालमा हामी नेपालमा भएको र त्यहाँको मानिसहरूले चाहिँ के छ भने हामीलाई समाजले, संसारले हो हामीलाई के गर्छ, प्रभाव पारेको हुन्छ। तर उसले हामीलाई उता नमोडोस्, हामीले त्यो समाजलाई परमेश्वरको राज्यको व्यवस्था के छ त्यो अनुसार हामीहरूले के गर्न सकौँ, ल्याउन सकौँ भनेर हामीहरूले के गरेको, यो पनि खानु हुँदैन भनेको, यो पनि खान नदिएको हो। त बाइबलमा चाहिँ खाना दिनु भनेको छ, अनि हामी चाहिँ को खाना नदिने भन्ने खालको कुरा आउँछ आउँदैन?
किनभने रोमन क्याथोलिक भइहाल्यो,
सुन्नु न, सुन्नु, त्यही
प्रोटेस्टेन्ट अझ कडै हुनु पर्यो।
हो, त्यो के के कुरामा बिगार भएको छ, बिगारलाई सुधारमा ल्याउने नै प्रोटेस्टेन्ट हो नि त। सुधारिएको वचनलाई है, अनि व्यवहारलाई यी कुरालाई केमा सुधारमा ल्याएको र हामी सुधारवादी क्रिस्चियनहरू। त्यसले गर्दाखेरि
कतिजना पास्टर छ नि सर, ए अब यसले खान्छ कि बप्तिस्मा ल्याएपछि यसले सबै छोड्छ, त्यसपछि अब बाँकी रहेको रहलपहल प्रभु सुरु गरेपछि सबै कुराबाट छुटकारा पाइन्छ भन्छन्, होइन?
हजुर
के त्यो सम्भव छ र सर? छैन नि, होइन र?
मैले बुझेको सबै कुरा परमेश्वरले गर्नु भएन भने हामी कसैको केही लाग्दैन। तर हामीले के हेर्नुपर्छ भने हामीले हेर्ने कुरा, हामीले देखाउने कुरा, हामीले भन्ने कुरा तपाईँलाई इजिकियलको पुस्तक 3 अध्यायको 16, 17, 18 पद एकचोटि हेरौँ त के भनेछ। इजिकियलको पुस्तक 3 अध्यायको 16, 17, 18 पद कसले पढ्नुहुन्छ?
इजिकियल 3।
एकजनाले पढ्नुहोस्, आज चाहिँ एकजनाले पढ्नुहोस् 16, 17, 18।
हुन्छ, म पढ्छु सबैजनाको लागि। इजिकियलको 3 अध्यायको 16, 17 अनि 18मा यहाँ चाहिँ लेखेको छ कि इजरायलीहरूलाई चेतावनी। 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाहरूको पहरेदार तुल्याएको छु, यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै सरी जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको अघि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको
त्यसको दुष्ट चालको लागि है, अघि होइन।
हजुर,
त्यसको दुष्ट चालको लागि, अघि होइन है।
दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु।
है, सुन्नुहोस् है, के भनेको छ। हामीलाई परमेश्वरले उहाँको घरानाको अगुवा बनाउनु भएको छ। कुरो सुन्नुहोस् है, हामीलाई त्यसकारण के के खराबी हो, के के गर्नु नहुने कुरा हो, त्यो कुरा चाहिँ हामीले भनिदिनुपर्छ। हामी डराउनु हुँदैन। कुरा बुझ्नुभयो नि है, हामीले भनिदिनुपर्छ, दर्शाइदिनुपर्छ। अब 19 दिन उतापट्टि जाँदाखेरि के भन्छ, के भन्नुहुन्छ त उहाँको वचनले? अर्को जनाले पढ्नुहोस् त 19देखि उता, 19देखि।
तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टलाई अथवा आफ्नो खराब
दुष्ट्याइ, त्यो दुष्ट्याइ भनेको छ है त्यहाँनिर, आफ्नो दुष्ट्याइ।
दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। 20 पनि सर, 20 पनि।
होइन, पर्दैन। धन्यवाद, प्रभुले आशिष दिनुभएको छ है। त्यसकारण हामीले यो अहिले खण्डबाट त्यो यो खण्डहरू तपाईँहरूले लेख्नुहोस् है, कहाँनिर लेख्नुपर्छ फेरि यो खण्ड तपाईँहरूले लेखेको नोटमा कहाँनिर लेख्नुपर्छ होला? ल भन्नुहोस्, मलाई सम्झाउनुहोस्, कहाँनिर लेख्नुपर्छ, कता लेख्दा ठिक हुन्छ होला?
यो कसले बप्तिस्मा लिन सक्दैन भन्ने बारेमा हो कि के हो सर?
हजुर हजुर, बप्तिस्मा यहाँ प्रश्न तपाईँले के गर्नुभयो थियो थाहा छ नि तपाईँलाई? के प्रश्न गर्नुभएको थियो? अनिवार्य हो भन्ने थियो तपाईँको प्रश्न है?
त्यही त त्यो।
के बप्तिस्मा अनिवार्य हो भन्नुभयो।
त्यहाँ थियो प्रश्न। त्यस कारणले गर्दाखेरि अनिवार्य हो कि होइन भन्ने विषयमा, त्यसले गर्दाखेरि बप्तिस्मा हजुर त्यो कहाँनिर लेख्दाखेरि उपयुक्त हुन्छ ल भन्नुहोस् सबैजनाले मिलेर, किनभने हामी त मिलिमिली पढ्दैछौँ क्या।
यहाँ आन्सर।
यो प्रभुको आज्ञा हो, त्यसले गर्दाखेरि के हो? अनिवार्य हो है त। कहाँ लेख्नुभयो? सबैले एकै ठाउँ लेख्नुहोस् है। फेरि एकजना विद्यार्थीले एक ठाउँ, टिचरले अर्को ठाउँ, अर्कोले अर्को ठाउँ लेख्यो भने कुरा बिग्रिन्छ।
यो प्रभुको आज्ञा हो भन्ने ठाउँमै लेख्ने हो सर?
हो।
हो।
यो प्रभुको आज्ञा हो भने कतिमा छ सबैलाई भनिदिनुहोस् त तपाईँले।
यो बप्तिस्मा किन लिने भन्ने उसमा छ सर, बीमा। बीको ए एक नम्बरमा।
अब हामी तपाईँहरूले मलाई सम्झाउनु भयो हिजो हामी कहाँ पुगेका छौँ भनेर मलाई सम्झाउनु भयो नि त।
हजुर।
तीन खालको, ए सरी, चार खालको बप्तिस्माको विषयमा हामी पुगेका छौँ। अब बप्तिस्माको विषयको अन्तिम अन्तिम खण्डमा हामी पुगेका छौँ, यस नम्बरमा।
एच।
ABCDEFGH, जी नम्बरमा थियो बप्तिस्माको तरिका। अब यस नम्बरमा कसले दिने, बप्तिस्मा कसले दिने? लेख्नुहोस् त, को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ लेख्नुहोस्। 12 जना हो म लगायत।
हजुरसँग 12 जना सर।
भनेपछि किन आज को को आइपुग्नु भएन?
क्यारलको सिजन छ, डान्स प्र्याक्टिस गर्न गए कि सिकाउन गए कि क्यारलमै गए कि।
ठिकै छ। केरलले मलाई चाहिँ असर गर्ने रहेछ है। कसले दिने भन्ने विषयमा पहिलो नम्बरमा पास्टर, अगुवा,
पास्टर अनि कमा अनि अगुवा हो सर।
हजुर अगुवा, जो मण्डलीको लागि नियुक्त गरिएको
सर एकचोटि फेरि भनिदिनु त।
पास्टर कमा अगुवा,
पास्टर कमा अगुवा।
अनि जो मण्डलीको लागि नियुक्त गरिएको व्यक्ति सरी, नियुक्त गरिएको अभिषिक्त व्यक्ति है, व्यक्तिले दिने है, अभिषिक्त व्यक्तिले दिने। यो अरूलाई दिने कुरा हो नि, फेरि आफूले लिने कुरा होइन नि है। व्यक्तिले दिने। दुई नम्बरमा।
सर, यो एउटा मैले किताब पढेको थिएँ। एउटा रसियाको त्यो स्टालिन पिरियडको होला सायद। त्यतिखेरको टाइममा अब विश्वासीले धेरै सतावट थियो नि त। अनि उहाँ व्यक्तिको गवाईमा मैले पढ्दै गर्दाखेरि चाहिँ उहाँलाई बप्तिस्मा दिने मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफैले पिता पुत्र पवित्र आत्माको नाउँमा भनेर चाहिँ उहाँ आफैले बप्तिस्मा म आफैले त्यसरी लिएको भनेर भन्नुभएको थियो। कोही पनि नभएको बेलामा अब त्यो सतावटले गर्दाखेरि।
ठिक छ, धन्यवाद। तपाईँले जे कुराहरू सुन्नुभएको त्यो भएको घटना हो, गवाही हो, ख्रीष्टको जीवित गवाही हो है। त्यसले गर्दाखेरि त्यस्ता घटनाहरू घटेका छन्। धन्यवाद सागर भाइ है। अर्को दोस्रो नम्बरमा हामी अहिले हामीहरू घटेका घटनाहरू के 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 सबै हामीसँग भएका सङ्कलन कुराहरू हामी गर्छौँ। पहिले लेखौँ ल अब, ल धन्यवाद। दोस्रो नम्बरमा, एक नम्बरमा त्यो, दुई नम्बरमा पहिलो शताब्दीमा, पहिलो शताब्दीमा विश्वास गरेपछि विश्वासमा ल्याउने व्यक्तिले नै बप्तिस्मा दिन्थ्यो। त्यसकारण विश्वासमा ल्याउने मानिसको उपस्थितिमा दिने है। सबैभन्दा राम्रो कुरा चाहिँ विश्वासमा ल्याउने उपस्थिति, मानिसको उपस्थितिमा दिने, अथवा ऊ साँची हुँदाखेरि हो, उसले ऊ साँची हुँदाखेरि उसको नेतृत्वमा दिन मिल्छ। कुरा बुझ्नुभयो नि? हाम्रो नेपालमा चाहिँ त्यो व्यवहारमा नल्याएको मात्रै हो। पहिलो शताब्दीमा है, जसले विश्वासमा ल्याए उसले नै बप्तिस्मा पनि दिलाउने काम गरिहाल्थे, सुरुमै बप्तिस्मा लिन्थे है।
साधारणले पनि पाइयो सर। त्यसमै जस्तै मैले प्रचार गरेँ कसैलाई लगेर, साधारण विश्वासी मैले उसले प्रचार गरेँ, उसले विश्वास गरेँ, मैले बप्तिस्मा दिन पाएँ।
तर ऊ बप्तिस्मा भएको हुनु पर्यो, ऊ आफै बप्तिस्मा भएको छैन भने चाहिँ पाउँदैन फेरि।
होइन, त्यही त बप्तिस्मा जस्तै भयो त सुसमाचार सुनाए, मानव म साधारण विश्वासी बप्तिस्मा दिइसकेँ, सुसमाचार सुनाए, उसले विश्वास गर्यो, अब ग्रहण गर्यो, मैले बप्तिस्मा दिन पाएँ त्यसो भए।
पाउँछ। तर हामी मण्डली चाहिँ के हो भन्दाखेरि मण्डलीको आफ्नो अधिकार पनि छ नि त। फेरि मण्डलीले एउटा मण्डली छाडै त छोड्नु छैन नि त, छैन। त्यसले गर्दाखेरि पास्टरलाई अगुवालाई प्रयोग गरेको कारण चाहिँ मण्डलीको एउटा आफ्नो दायित्व अथवा एक प्रकारको नेतृत्व गर्दाखेरि केही न केही सुधारका बाटाहरू ल्याउनका लागि हामीले त्यो गर्ने कुरा हो। तर विश्वास गरेको जो मानिस विश्वास गरेको छ, विश्वासी छ, ऊ बप्तिस्मा भएको छ, उसले विश्वासमा ल्याएको मानिसलाई उसले बप्तिस्मा दिन मिल्छ। त्यो दिन नमिल्ने भनेको छैन, दिन मिल्छ। किनभने त्यहाँनिर त्यो जो नपुंसक थिए हो, उनलाई फिलिपले अरू कोही कसैलाई खोजेनन्, खोजे त? हँ? ऊ तयार भयो।
खोजेन।
हामी बाइबलमा जाउँ न, ऊ तयार भयो,
उनले बप्तिस्मा।
ऊ तयार भयो, रथ रोक्न लगायो, छेउमा के अरे नालाको पानी थियो है, त्यस्तोमा ऊ के भयो? तयारी भयो। त्यस कारणले गर्दाखेरि हामी बाइबल अनुसार जाँदाखेरि के छ, त्यसरी गरिएको छ है। अनि अब यो चाहिँ पास्टरले मात्रै हो, यो चाहिँ अगुवाले मात्रै हो भन्ने खालको कुराहरू मैले पास्टरले मात्रै दिने भन्ने खालको कुराहरूलाई म भन्दिनँ। तर मैले के भने अभिषिक्त व्यक्ति भनेर भनेको जो चाहिँ अब त्यो मण्डलीमा मण्डलीको एउटा सदस्य हुन्छ भनेर हामीहरूले हेरेका छौँ नि होइन, हिजो अस्तिदेखि नै है। एउटा त्यो मण्डलीको सदस्य हुनका लागि अब कतिपय ठाउँमा कहाँ बप्तिस्मा भएको भनेर बप्तिस्माको कार्ड लिएर मात्रै अर्को मण्डलीमा जान मिल्छ। हेर्नुहोस् है, अहिले मण्डली प्रशासनले बनाएको नियम हो त्यो। मण्डली प्रशासन पनि छ नि त हामीसँग पाठ अन्तिममा है। तर साधारणतया यदि कोही व्यक्ति तयारी भयो, विश्वास गरेपछि तयारी भयो, बप्तिस्मा म लिन्छु भन्यो भने हो, साँचीको साथमा भनेको छ है, किनभने उसले लिएको हो, बप्तिस्मा दिएको भन्ने कुराहरू साँची चाहिँ हुनु पर्यो नि त। त्यहाँ साँची थिए होइन त, मानिसहरू थिएन त येशूले बप्तिस्मा लिँदाखेरि।
कतिजनाको मनस्थितिमा चाहिँ भनौँ अहिले पनि पास्टरले बप्तिस्मा लिनुपर्छ, अरूले लिएको हुँदैन भन्ने मान्यता राख्नेहरू पनि छन् क्या सर।
त्यस्तो छ, प्रत्येक डिनोमिनेसनको आफ्नो कुरा छ, तर बाइबलले के भन्छ?
अनि यहाँ मणिपुरमा नि एकचोटि त्यस्तै विवाद भएको थियो कि सर, यही कुरा जस्तै तपाईँले गर्नुभयो नि, अब जसले प्रचार गर्यो ऊ एउटा विश्वासी हो, उसले बप्तिस्मा लिन पाउँछ भन्दै गर्दाखेरि लगभग 5-6 वर्ष अगाडि यो कुरामा चाहिँ ठुलो विवाद भएको थियो कि यहाँ होइन अगुवाले पास्टरले लिनुपर्छ भन्ने कुराहरू चाहिँ भएको थियो पहिला।
होइन, सुन्नु है, अब यदि कुराका लागि कुरा खोज्ने हो भनेदेखि बिब्लिकल भए के त्यसो भए त्यो विश्वासीले चाहिँ फल फलाउन नपाउने?
गुड।
हँ? कुराको लागि कुरा हुने, म जस्तो कुरा पनि ट्याकल गर्छु त्यो यदि त्यस्तो विषयमा भने त्यो विश्वासीले चाहिँ केही फल फलाउन नपाउने, पास्टरले मात्रै गर्नुपर्ने? म आफै स्वयं पास्टर हो है, त्यसो भए के छ त? छ नि त यस्ता डिबेटका कुराहरू पनि छन् नि त। तर बाइबलले के भन्छ त? बाइबलले भनेको हामी बाइबलको कुराहरू हामीले उदाहरण गर्नु पर्यो नि त, बाइबलको कुरामा हामी जानु पर्यो नि त है। त्यसो भएपछि त्यहाँ अब हामी प्रेरितको पुस्तक 16 अध्यायको 15 पदमा जाउँ त, के भनेछ 16:15मा? जस गजबको कुरा निस्क्यो आज। पढ्नु त के छ?
जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईहरूले मलाई प्रभुकी विश्वसनीय ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्।
आमेन। त्यहाँ पवित्र आत्माको काम भएको छ। बप्तिस्मा भएपछि पवित्र आत्माको काम भएको छ। हेर्नुहोस् है, पवित्र आत्माको काम भयो कि भएन भने त्यहाँ पवित्र आत्माको काम भएको छ। किनभने अघिसम्म नचिनेको मानिस अनि उनले के भनिन्, जब बप्तिस्मा भए उनी एक संसारको सबभन्दा प्रमुख एउटा व्यापारी थिइन्, बिजनेसम्यान थिइन्, उनी राजकीय पोसाक बेच्थिन्। उनी बिजनेसम्यान जति सक्दो ढिलो सुत्छ र छिटै उठ्नुपर्ने हुन्छ, किनभने त्यस्तो कुरा हुन्छ। तर उनी विश्वासी थिएनन्, उनी क्रिस्चियन थिएनन्। तर पावल र सिलासको जुन आफ्नो बानी थियो, उनीहरू बगरमा गए, त्यो समुद्रको किनारमा गए र प्रार्थना गरिरहेका थिए। त्यो प्रार्थनामा प्रभुले त्यो लिडियाको हृदय खोलिदिनु भयो, यिनले बुझुन् भनेर प्रभुले खोलिदिनु भयो। अनि जब लिडियाको हृदय खोलियो, तब उनले विश्वास गरिन्। उनी मात्रै होइन, उनले विश्वास गर्ने बित्तिकै उनी र उनका घरानाका मानिसहरूले विश्वास गरेर बप्तिस्मा पनि भए। हेर्नुहोस् त, तुरुन्तै विश्वास गरे, तुरुन्तै बप्तिस्मा भए है। यो कहाँनिर लेख्नुपर्ने छ? यो खण्ड पनि लेख्नुहोस् त, किनभने हामीहरूले पायौँ त, होइन र?
तर एउटा प्रश्न क्या,
हजुर।
तपाईँले भन्नुभयो कि बप्तिस्मा लिएको मान्छेले चाहिँ जस बप्तिस्मा दिन पाउँछ भनेर, होइन?
दिन पाउँछ, बाइबलले बन्देज गरेको छैन।
ल, अनि एउटा कुरा छ कि त्यहाँ बाइबलमा चाहिँ कस्तो व्यक्तिले बप्तिस्मा दिएको छ, कस्तो व्यक्तिले सुसमाचार सुनाएको छ, हेर्नु न, पावल जस्तो त्यत्रो पुस्तक लेखेको व्यक्ति होइन, तिमोथीहरू अरू अरू त्यस्तो व्यक्तिहरूले प्रचार गरेर बप्तिस्मा दिएको छ नि त। त्यहाँ त बाइबलमा भनेको छैन कि सामान्य व्यक्तिले चाहिँ प्रचार गरेर त्यो सामान्य व्यक्तिहरूको चाहिँ उल्लेख गरेको छैन नि त, होइन सर? अनि फेरि अहिले अब कतिपयले यो कुरा डिबेट चाहिँ के गर्छन् भन्दाखेरि सुन्ने बित्तिकै बप्तिस्माको कुरा आउँछ होइन, बप्तिस्मा दिएको कुरा यहाँ भर्खर पनि हामीले अध्ययन पढ्यौँ होइन। तर अहिले हाम्रो नेपाली मण्डलीमा चाहिँ के गर्छ भन्दाखेरि सुने, केही समय सुनेर अनि ग्रहण गराएर अनि फेरि वचनमा हुर्काएर बल्ल अनि बप्तिस्मा दिने कुराहरू छ। तर समय परिस्थिति अनुसार छिटै पनि दिन्छ। तर यहाँ चाहिँ किन छिटो दियो भनेर यसलाई मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ पावलको समयमा त येशू ख्रीष्टको जुन मृत्यु पछिको केही वर्षको त कुरा हो होइन। अनि त्यति बेला येशू ख्रीष्टको बारेमा धेरैको कानमा सुनिएको थियो नि त, येशू ख्रीष्ट को हुनुहुन्छ, किन के भयो, कसो भयो, सबै कुरा थाहा थियो नि त येशू ख्रीष्टको बारेमा होइन, धेरै मान्छेहरूलाई। अनि त्यसै कारणले येशू ख्रीष्टको बारेमा सबै कुराहरूको अधिकांशको नलेज भएको हो, अगाडि नै थाहा थियो, तर ग्रहण गरेको र बप्तिस्मा लिएको मात्र चाहिँ पछि हो अनि जसले गर्दाखेरि अहिले चाहिँ हाम्रो नेपाली मण्डलीमा चाहिँ अब विश्वास गरेको केही समयपछि चाहिँ उस येशू ख्रीष्टको बारेमा चाहिँ मजाले प्रचार गरेर चाहिँ बप्तिस्मा दिने भन्ने कुराहरू चाहिँ नेपाली मण्डलीमा छ भनेर चाहिँ मलाई पनि कति सिनियर पास्टरहरूले यसरी भन्नुहुन्थ्यो। यहाँ अहिले तपाईँले भन्दै गर्दाखेरि बप्तिस्मा लिएको मान्छेले बप्तिस्मा दिन त मिल्यो, तर बाइबलमा चाहिँ बप्तिस्मा चाहिँ कस्तो व्यक्तिले दिएको छ भन्ने कुराहरू पनि त छ नि त। पावल जस्तो, पावलको अहिले हामीले कति पुस्तकहरू पढिरहेको छौँ।
त्यो त सुन्नु है, हाम्रो सुरुको बुँदा मैले के लेखेको छु? सुरुको बुँदा तपाईँहरूले के लेख्नु भएको छ? पढ्नु त एकचोटि तपाईँहरूले मैले लेखाएको कुरा।
पास्टर अगुवा जो मण्डलीको अभिषिक्त,
अहिलेको हजुर।
पास्टर अगुवा जो मण्डलीको लागि नियुक्त गरिएको अभिषिक्त व्यक्ति।
हो, त्यसले गर्दाखेरि सुन्नुहोस्, अब तपाईँले देख्नु भएको छ छैन, मैले अहिले पनि दुईटा श्रीमतीको श्रीमान पास्टर भइरहेको पनि सेवा गरिरहेको देखेको छु। तपाईँले चाहिँ देख्नु भएको छ छैन थाहा छैन मलाई है।
आज मैले पनि एउटा बाइबल क्लासमा जाँदाखेरि गोर्खाको कति एउटा कुनो गाउँमा चाहिँ पास्टर हुनलाई चाहिँ दुईवटा श्रीमती बिहा गर्नुपर्छ भन्ने त्यो ठाउँमा प्रचलित रहेछ। कारण चाहिँ पास्टरहरू पनि व्यभिचारमा फसेर दुईवटा बिहा गर्ने भएको कारणले चाहिँ त्यो किसिमको कन्सेप्ट चाहिँ विश्वासीकोमा पनि परे अरे भन्ने सुनेको थिएँ कि मैले।
हो, त्यसले गर्दाखेरि मैले के भनिरहेको छु भने हामी कुन समाजमा छौँ, हामी कुन समाजमा छौँ अनि हामी कुन समाजबाट आएको हो, कुरा सुन्नुहोस् है, कुन समाजबाट आएको र हामी अब को हो, अबदेखि उसो को हो हामी, ती कुराहरूलाई विचार गरेर ख्रिस्टको देहलाई, ख्रिस्टको शरीरलाई, ख्रिस्टको मन्दिरलाई, ख्रिस्टको मण्डलीलाई उदण्ड नहुने किसिमको व्यवहार गर्नु, त्यो व्यवहारमा परिणत गर्नु हाम्रो कर्तव्य हो र हामी त्यो किसिमबाट हामीहरू परिचालित हुनुपर्छ। हामी त्यसरी अगाडि जानुपर्दछ है। कुरा बुझ्नुभयो नि?
यसरी त्यसो भए त्यो मेरो विचारमा के सर, अब त्यो बप्तिस्मा चाहिँ बप्तिस्मा लिएको व्यक्तिले जसले पनि दिन पाउँछ भनेर चाहिँ अलिकति विकृति हुन नि सक्छ कि बप्तिस्मा लिने बित्तिकै उसले भोलिपल्टै म पनि बप्तिस्मा लिइसकेँ, मैले पनि बप्तिस्मा लिन मिल्छ भनेर होइन कि बप्तिस्मा लिइसकेपछि बाइबलीय ज्ञान पनि हुनु पर्यो।
त्यो सुन्नु, त्यसको त सुन्नु, त्यसको क्याटेगोरी त हामीले के, त्यसको क्याटेगोरी त के गर्नुपर्छ भने म तपाईँहरूलाई त यही विषय सिकाइराखेको छु। के सिकाइरहेको छु भन्दाखेरि बप्तिस्मा किन लिने, कसले लिने, कसरी लिने, कहिले लिने, कहाँ लिने, हो कोद्वारा लिने भन्ने कुरामा गइरहेको छु। किन लिने बप्तिस्मा? अब जब कि किन लिने भन्ने कुरा नै उसलाई थाहा छैन भने बप्तिस्मा लिँदै लिँदैन उसले, हो। ती सबै कुराहरू त तपाईँले सिकाउनुपर्छ। जसले विश्वासमा ल्याएको हुन्छ सिकाउनुपर्छ। विश्वासमा ल्याउनका लागि त जम्मा चारवटा कुरा जान्नुभयो भने विश्वासमा मानिसहरू ल्याउँछ। अब तपाईँ 2 दिनको एउटा व्यक्तिसँग सँगै हिँड्नुभयो, 2 दिन हिँड्नुभयो भनेदेखि तपाईँले त्यही विश्वासको कुरालाई 2 दिनसम्मको लम्ब्याएर कुरा गर्न सक्नुहुन्छ। तर तपाईँ 2 मिनट मात्रै त्यो मान्छेसँग सँगै यात्रा गर्दै हुनुहुन्छ त उसलाई सुसमाचार सुनाउनुपर्छ भने जम्मा चारवटा मात्रै कुरा तपाईँले प्रस्तुत गर्नुभयो भने उसलाई सुसमाचारमा ल्याउन सक्नुहुन्छ। येशूको कन्याद्वारा जन्म, येशूको पाप, मानिस सबै मानिस पापमा भएको कारणले गर्दाखेरि त्यो पापको खातिर येशूको मृत्यु, क्रुसको मृत्यु र येशूको तेस्रो मृतक पछाडि तेस्रो दिनको बौरी उठाइ हो, र अनि उहाँ 40 दिनको दिन स्वर्गारोहण हुनुभएको कुरा, यति मात्रै कुरा तपाईँले भनिदिनु भने सकिहाल्छ है, त्यति मात्रै हो। तर त्यसैलाई तपाईँले कसरी प्रस्तुत गर्ने, कुन ठाउँमा कसरी प्रस्तुत गर्ने, कुनमा कसरी गर्ने र के उचित हुन्छ र तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ भन्ने कुरालाई हामीले के गर्नुपर्छ, लिन सक्नुपर्दछ। त्यसले गर्दाखेरि अब त्यो दिने भनेको चाहिँ अब हतार हतार मैले गरेँ, अब मैले पनि नबुझिकन गइरहेको थिएँ, उसलाई पनि नबुझिकन लगेर घोक्रेको ठ्याक लगाएर लगेर पानीमा चोबिहाल्ने हो भन्ने खालको कुरा होइन। यो कुरा चाहिँ के हो भन्दाखेरि व्यवहारिक शिक्षा, बाइबलीय शिक्षा यो हो। र अहिलेको संसार त्यतिखेर यो थियो, अहिलेको संसार चाहिँ हामीहरू यो उहिममा चलिरहेका छौँ है, यो उहिममा चलिरहेका छौँ। अब त्यतिखेर के अरे त्यो समयमा एउटै मात्रै बाइबल थियो। त्यो बाइबललाई 3 महिना जति, 2-3 महिना जति, 1 वर्ष जति एउटा चर्चमा राख्थे। अनि त्यहाँदेखि त्यो बाइबललाई फेरि त्यहाँबाट त्यो अर्को चर्चमा पुर्याउन लागि कति समय लाग्थ्यो है। घोडाको यतिखेर त्यतिखेर त अब थिएन, घोडा हो सबभन्दा महत्त्वपूर्ण साधन है, घोडा, पानी जहाज, अनि त्यसबाट फेरि अर्को ठाउँ पुर्याउँथे, अनि त्यहाँनिर राख्थे। त्यसले गर्दाखेरि अब अहिले हामीले मैले यहाँ जे हेरिरहेको छु मोबाइलमा, त्यहाँ तपाईँले त्यही हेरिरहनु भएको छ है। त्यसले गर्दाखेरि यी आदि सबै कुराहरू कुन चाहिँ कुरा व्यवहारले गर्दाखेरि भएको कुरा हो, कुन चाहिँ कुरा हो धर्मशास्त्रले गर्दाखेरि गर्नुपर्ने कुरा हो भन्ने कुरालाई हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। तर मैले काहीँ पनि देखेको छुइनँ रोक्नुपर्छ त्यसलाई भनेर, रोक्नुपर्छ भनेको मैले देखेको छुइनँ है। विश्वास गरेको मानिसले, बप्तिस्मा लिएको मान्छेले अर्कोलाई बप्तिस्मा दिलाउन सक्छ भन्ने कुरा रोक्नुपर्छ भन्ने कुरा म सक्दिनँ। म के भन्छु भने म यदि विश्वासी हो, म बाबुआमा, म बाबु विश्वासी हो, मेरो मिसेस पनि विश्वासी छ, हामी बप्तिस्मा भएका छौँ हो, त्यहाँ पास्टर अगुवाको उपस्थितिमा लगेर हो म मेरो नानीलाई म बप्तिस्मा दिन्छु भनेर भन्दाखेरि मैले पाउनुपर्छ भन्ने म भन्न चाहन्छु। किनभने मैले पनि त फल फलाउनुपर्छ नि त।
तर बप्तिस्माको के हो, बप्तिस्माको साँचो अर्थ त बुझ्नु पर्यो नि, होइन?
फल बुझ्नु पर्यो, साँचो अर्थ त
कुरो बुझ्नु
त्यही त
नबुझाइकन लगेर त हाल्नु हुँदैन। धन्यवाद।
पहिला आफूले बुझ्ने, त्यसै अरूलाई दिने।
त्यसको लागि त
अब त्यसो गर्दा त उसले पनि त नबुझिकन लिएको रहेछ भन्ने कुरा बुझिन्छ नि त, होइन र?
हो त, आफै
हो, अर्थले भन्ने बित्तिकै यो अर्थले चाहिँ बप्तिस्मा लिएको व्यक्तिले पनि यो चाहिँ ज्ञान हुन् भएर मात्र दिनु मिल्यो, नत्र भए चाहिँ सकेसम्म नदिएको राम्रो, होइन?
अब तपाईँहरू कोही ज्ञानेश्वर मण्डलीबाट हुनुहुन्छ?
आफ्नो आफ्नो डिनोमिनेसनले रोक्छ कि।
हुनुहुन्छ कि हुनुहुन्न?
नै हुनुहुन्न।
होइन सर, कोही पनि।
अथवा तपाईँहरू कोही यस्तो मण्डलीबाट हुनुहुन्छ 6 महिना चाहिँ बप्तिस्माको क्लास दिएर मात्रै बप्तिस्मा दिएको व्यक्तिहरू हुनुहुन्छ कोही?
हाम्रो त एक महिनामै अस्ति बप्तिस्मा दियो, विदेश जानु पर्ने भएर।
म सुन्नुहोस्, म न्यूनतम उसलाई यो तपाईँलाई जे पढाएको छु त्यो व्यक्तिलाई यी कुराहरू म सुनाउँछु। उसलाई 1 घन्टामा सुनौ भने, 3 घन्टामा सुनौ भने, 4 घन्टामा सुनौ भने, तर मण्डलीले चाहिँ फेरि के नियम राखेको छु भने एटलिस्ट 3 चोटिसम्म मण्डलीले थाहा पाओस् फलानु व्यक्तिले पनि अब बप्तिस्मा हुँदैछ भनेर है। किनभने यो चाहिँ समाजमा समाजमा प्रभाव पार्ने चिज हो नि त बप्तिस्मा त। समाजमा प्रभाव पार्छ पार्दैन? फलानाले बप्तिस खायो, अब चाहिँ पक्का पनि क्रिस्चियन भयो, अब चाहिँ यसले मेरो काम गर्ने भएन, अब चाहिँ साँच्चै हाम्रो धर्मलाई छोड्यो, अब चाहिँ साँच्चै आफ्नो बाउबाजेको छोडेछ भन्ने खालको कुराहरू ती आइवरी माझीवरी अनि त्यहाँदेखि लिने भने लिन्छ, नलिने भने लिँदैन भन्ने खालको कुराहरूलाई लिएर के अरे इनकेस त्यो खालको कुराहरूलाई लिन्छौँ। अब आज बप्तिस्मा हतार हतार विश्वास गरेर बप्तिस्मा नि लिइहाल्यो, अनि भोलिपल्ट तलतिर गएर ओए पास्टर तैँले कसरी मलाई खुवाएको हँ यो है त्यो बप्तिस्मा दिस, यो र त एउटै त हो नि भन्ने खालको किन बनाउनु, त्यस्तो नहोस् भन्ने खालको कुरामा हो है। कुरा बुझ्नुभयो नि? धन्यवाद। धन्यवाद। हामी अलिकति अगाडि बढौँ ल। फेरि अर्को मुद्दा के लेख्नुभयो तपाईँहरूले?
पहिलो शताब्दीमा विश्वास गरे पनि विश्वासमा ल्याउने व्यक्ति नै
गरे पनि होइन, गरेपछि है, विश्वास गरेपछि
विश्वासमा ल्याउने
व्यक्तिले
गरेपछि विश्वासमा ल्याउने व्यक्तिले नै बप्तिस्मा दिन्थ्यो, त्यसकारण विश्वासमा ल्याउने उपस्थितिमा दिने।
विश्वासमा ल्याउने व्यक्तिको उपस्थितिमा सकेसम्म है, सकेसम्म विश्वासमा ल्याउने व्यक्तिको उपस्थितिमा, किनभने जो व्यक्तिले विश्वासमा ल्यायो नि उसलाई थाहा छ उसले के भनेर विश्वासमा ल्याएको थियो भनेर है। कुरा बुझ्नुहोस् है। मलाई प्रष्ट थाहा छ, कुमार अब्राहम तपाईँहरू चिन्नुहुन्छ नि गुड न्युज एफएमको?
हजुर, हजुर।
कुमार अब्राहम, म अनि हाम्रो अर्कोजना साथी एकजना, हामी तिनजनाले 3 महिनामा हामीहरू 120जना जति मान्छे ल्याउँथ्यौँ हामी मण्डलीमा। 3 महिनामा 120जना जति मान्छे ल्याउँथ्यौँ हामी मण्डलीमा, महाङ्काल मण्डलीमा, प्रार्थना मण्डली महाङ्कालमा है। अनि 3 महिना पछाडि फेरि हामी हिँडिहाल्थ्यौँ, ग्रेस बाइबल कलेजतिर हिँडिहाल्थ्यौँ हामीहरू है। अनि हामी आउँदाखेरि अब 120जना मानिसमा लगभग 30जना, फेरि हामी 9 महिना पछाडि फेरि हामी आउँथ्यौँ। 9 महिना पछाडि आउँदाखेरि फेरि त्यो 120जना मान्छे ल्याएको मान्छेहरू, विश्वासमा ल्याएको मान्छेहरू लगभग 20जना 21जना मात्रै हुन्थे, बादबाँकी अरू हुँदैन थिए। अनि फेरि अर्को वर्ष पनि त्यसै गर्थ्यौँ। अर्को वर्ष पनि के गर्थ्यौँ, त्यसै गर्थ्यौँ। 120जना, 120-30जना जति मान्छेहरू फेरि हामीहरू ल्याउँथ्यौँ मण्डलीमा 3 महिनाको अवधिमा। हामीहरू जो हाम्रो भ्याकेसनमा, कलेजको भ्याकेसनको टाइममा है। कुरा सुन्नुहोस्, यो कथा बनाएको होइन, म जिउँदैछु, यहीँ छु। कुमार अब्राहम त्यहीँ हुनुहुन्छ, त्यहाँ गुड न्युज एफएममा त्यहाँ बोलिरहनुहुन्छ। उहाँलाई पनि सोध्नुहोस् है, यदि तपाईँहरूले थाहा गर्नुहुन्छ भने। अनि भनेको हामी जिउँदो गवाई हो नि त। तर 20जना 22जना 18जना 20जना 22जना मात्रै मानिसहरू रहनुहुन्थ्यो। त्यही व्यक्ति चाहिँ भोलिको लागि खम्बीर त्यो मण्डलीको विश्वासी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सबै मान्छे सबै खालको तरिकाबाट प्रभुमा रहिरहन्छ भन्ने कुराहरू छैन। सुरुदेखि नै पवित्र आत्माको त्यो पाउँदाखेरि 600जना मानिस बसेको ठाउँमा 120जना मानिसले मात्रै के गरे भन्दाखेरि साँच्चै पवित्र आत्मा पाए। त्यसले गर्दाखेरि हाम्रो काम गर्ने हो। अनि मैले बाइबलमा त्यसरी विश्वासी मान्छेले के अरे नदिनु भनेर भनेको मैले भेटेको छुइनँ। त्यसले गर्दाखेरि बाइबल अनुसार हो यो। अनि त्यो विश्वास गरेपछि दिएको कुरा चाहिँ अघि हामीले हेऱ्यौँ, त्यो खण्डमा हेऱ्यौँ। अर्को त्यो इथियोपियनको पनि विश्वास गर्ने बित्तिकै उसले के गरेछन्, उसले बप्तिस्मा लिएका छन्, त्यहाँ पनि हामीले हेऱ्यौँ हो। अरू अरू खण्डमा पनि हामी हेर्छौँ, के अरे 3000जनाले पनि प्रेरित 2:41-42 पदमा त्यहाँ हामी जाँदाखेरि पनि त्यहाँ 3000जनाले नि त्यहाँ पत्रुसको कुरा सुने, वचन सुने, विश्वास गरे, बप्तिस्मा लिए। एकै दिन 3000 प्राणीहरू परमेश्वरको घरानामा थपिए भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि पहिलो शताब्दी अनुसारको हो भनेदेखि त विश्वास गरेपछि हो लिएका छन् नि त, होइन र? अहिले नेपालमा इन्डियामा त्यही त भन्दैछु त, अलिकति समाजले पेलेको ठाउँमा बुझेर मात्रै, अलिक मानिसले आत्मालाई भन्दा नि मानसिकतालाई चलाएर मात्रै ढिलो गरेको हो।
हो।
अनि वीरेन भाइको के अरे उहाँको प्रश्न अथवा उहाँको कुरा थियो के थियो भने, उहाँको कुरामा जोड के थियो भने त्यतिखेर त उनीहरू एकदम प्रखर विद्वानहरूले दिएको भएर लिएका छन् नि गुरुबा भनेर भन्ने खालको, सर भन्ने खालको कुरा थियो होइन त वीरेन भाइको, होइन यो प्रश्न?
हो सर, हो।
है हो। अनि अब सुन्नुहोस्, त्यतिखेर विद्वान थिए ती सबै भनेर भनेको छ। अनि पत्रुस फेरि को थिए त भनेर भन्ने कुरा पनि आउँछ होइन। त्यसले गर्दाखेरि विश्वास, साँच्चै विश्वासी मानिस जसले बप्तिस्मा लिएको छ उसले दिन मिल्छ।
गुड।
तर असल मण्डलीको अगुवाहरूको समाजको उपस्थितिमा दिएको काम सबैभन्दा राम्रो। त्यो तपाईँले एक्लै फलाएको होइन नि त, हो, त्यो तपाईँले एक्लै फलाएको फल होइन। त्यसले गर्दा हामी सबैले संयुक्तमा फलाएको हो। अनि तपाईँले कसको निम्ति काम गर्दै हुनुहुन्छ भन्दाखेरि हामी सबैको शिर मण्डली हो, अनि मण्डलीको शिर प्रभु येशू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो फलाएर भण्डारमा लाने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि मण्डलीमा हो। त्यसले गर्दाखेरि किन मण्डलीको उपस्थिति चाहिन्छ, किन अगुवाको उपस्थिति चाहिन्छ, किन पास्टरको उपस्थिति चाहिन्छ भन्दाखेरि त्यो हामीले फलाएर लाने के त त्यो छरेर बाटातिर छरेर मात्रै त हुँदैन। फोर फिल्ड मिनिस्ट्रीमा यदि तपाईँहरू पुग्नुभयो भने बडा महत्त्वपूर्ण कुराहरू भनेको छ ख्रिस्ट येशूले है। त्यसले गर्दाखेरि अब त्यो तपाईँले राम्रै कल्टिभेट गरेको, राम्रै नै झन् खनजोत गरेको मलिलो ठाउँमा नै त्यो विश्वास परेको होस् न। त्यसो भयो भनेदेखि उसले के गर्छ, राम्रै उत्पादन गर्छ। हवस्, धन्यवाद। हामी अलिकति तलतिर जाउँ होला हौ।
3 नम्बर बुँदा।
यहाँनिर हजुर
3 नम्बर बुँदा।
3 नम्बर बुँदा छ कि छैन हेरौँ। अर्को जिएच यचभन्दा पछाडिको अर्को इङ्ग्लिस नम्बर चाहिँ जानुहोस्।
हाई।
हजुर। बप्तिस्मा दिने, ए सरी, बप्तिस्मा लिने व्यक्तिको उसले स्वीकार गरेको कुराहरू घोषणा गर्नुपर्छ त्यहाँ। स्वीकार, उसको स्वीकारोक्ति, बप्तिस्मा लिने व्यक्तिको स्वीकारोक्ति हुनुपर्छ। कसले दिने भन्दाखेरि उसले त दिन त दिन्छन् पास्टरले, अगुवाले, जसले बप्तिस्मा के अरे विश्वासमा ल्यायो उनीहरूले दिन्छन् है। उसको के हुनु पर्यो? स्वीकारोक्ति हुनु पर्यो।
सर, लेडिजले पनि बप्तिस्मा दिन पाइयो नि सर?
लेडिज पास्टर हुनुहुन्छ कि हुनुहुन्न? पोहोर हाम्रो प्रश्न थियो नि साँच्ची।
पास्टर त छ त, थुप्रै लेडिजहरू पास्टर छन् सर। तर कतिजना पास्टरै नभए पनि कतिजना लेडीहरूले चाहिँ दिनु मिल्छ कि मिल्दैन त्यो यो विषयमा? किनभने कतिजना अब मण्डलीमा सेवा गर्ने कतिजना काठमाडौँमा त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ बप्तिस्मा दिएको देख्छु क्या मैले।
दिदीबहिनीहरूले होइन त?
हजुर, अझ फेसबुकमा भिडियो हाली हाली बप्तिस्मा दिइरहेको पनि देख्छु।
हामी के भन्छ, हामी यहुदी होइनौँ कि? मैले एक शब्दमा भन्नुपर्दा हामी यहुदी होइनौँ, हामी अन्य जातिबाट कलमी भएर हामी प्रभुमा आएको हौँ। अनि तपाईँले प्रत्येक चर्चमा भेट्नुहुन्छ, दिदीबहिनी नै धेरै भेट्नुहुन्छ। तपाईँ प्रत्येक चर्चमा येशूलाई भेट्न जाँदाखेरि सबभन्दा पहिले दिदीबहिनी नै जानुभयो है। सबभन्दा पहिले चाहिँ येशू ख्रीष्टको च्यानमा नि हेरेर दिदीबहिनी जानुभयो। इभन सँगै टाँसिएर बस्ने म त चिन्दै चिन्दिनँ भन्यो। दाजुभाइको गुण हेर्नुहोस् न, गुण। त्यसले गर्दाखेरि मेरो भाव तपाईँहरूले बुझ्नुहोस्, मिल्छ कि मिल्दैन भनेर है। त्यो त हामी अर्कोतिर जाउँ ल, अलिकति अगाडि जाउँ है।
प्रभु भोज पनि लिनु मिल्यो नि सर, होइन?
मिल्यो।
हजुर।
प्रभु भोज पनि लिनु मिल्यो नि सर, त्यो भाव अनुसार।
के गर्नुहुन्छ तपाईँहरूले भन्नु त?
लेडिजले लिन पाइयो भन्न खोजेको के सर?
हजुर, तपाईँहरूले के गर्नुहुन्छ भन्नु त?
यो त गम्भीर विषय छ सर, यो त गाह्रो छ।
अब मण्डलीको सेवामा नियुक्त भइसकेपछि त पाइहाल्यो नि।
यदि त्यो लेडिज मान्छे मण्डलीको सेवाको लागि भनेर नियुक्त भएको छ, अगुवाको रूपमा अभिषिक्त भएको छ, पास्टर भनौँ, एल्डर भनौँ, डिकन भनौँ, जेसुकै भनौँ होइन, र बिसपै होला अरे ल, जेसुकै होस्, तर मण्डली सञ्चालनको निम्ति अगुवाको रूपमा मण्डलीले स्वीकारेको व्यक्ति हो भने त उसले त दिन पाइहाल्यो नि, त्यो अधिकार त उसलाई भयो।
यहाँ हरेक पटक स्त्री होस् या पुरुष भनेर पावलले भन्नुभएको छ है, याद गर्नुहोस् है, स्त्री होस् या पुरुष भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि हामी छुटकारा भइसकेको मानिस कहिलेकाहीँ हामीहरू यो भनेको हामी एउटा एउटा समाजमा छौँ। त्यो हिन्दू समाजबाट आएको मानिसलाई अहिले पनि पश्चिमी क्षेत्रमा तपाईँहरू छाउपडी प्रथा छ, त्यो छाउपडी प्रथाको समयको बेला प्रभु भोज परेछ, लिन जाने कि नजाने? बडा अप्ठ्यारो छ है कुराहरू, तपाईँहरू बुझ्नुहोस् है।
होइन, प्रभु भोज लिने कुरा हो कि यो दिने कुरा हो दीपक सर तपाईँले?
हामी के होइन, सुन्नुहोस् न, लिने पनि दिने पनि कुराहरू आउँछ नि।
दिने लिने कुरा हो।
होइन सुन्नुहोस् है, हामी कहाँ छौँ? पास्टर चाहिँ एउटा स्त्री र पुरुष होइन क्या, पास्टर चाहिँ एउटा के हो?
मण्डलीको गोठालो।
अधिकारयुक्त, अधिकार प्राप्त एउटा के भन्ने त्यसलाई, अधिकार प्राप्त अभिषिक्त चिज हो। त्यसले गर्दाखेरि त हामी उसको अन्डरमा छौँ भनेदेखि के भन्ने मैले दिन्छ।
आजसम्म मैले कसैले लिएको चाहिँ दिएको छैन। कतिवटा सम्प्रदायले चाहिँ त्यो मान्यता दिँदैन रहेछ क्या। कतिलाई त अब बोल्न पनि दिँदैन, उभिन पनि दिँदैन माथि वेदीमा भने। अब कतिलाई यस्तो कुराहरूमा अलिकति जस पछाडि नै राख्छ क्या, त्यो चाहिँ देखेको छु क्या सर। त्यही भएर खुल्दुली भएर हजुरलाई सोधेको।
सुन्नुहोस्, अब मानिसले र संसारका मानिसले भन्दै गर्दाखेरि यो चाहिँ प्याट्रिआर्कियल सोसाइटी अन्तर्गत पर्छ र फेमिनिजम स्थापना भएको हो भनेर अमेरिकन फेमिनिजम स्थापना भयो। सुन्नुहोस् है, यो बिब्लिकल वेलाई नै यो चाहिँ के हो, के के गर्न दिने, के के गर्न नदिने भनेर हामीले सांसारिक दृष्टिकोणबाट, सांसारिक चेतना, सांसारिक भ्यूबाट हेर्ने हो भने हामीले त्यो कुरालाई हामी अर्कोतिर जान्छ त्यस्तो कुरालाई। तर रिचुअल आधारमा जाने हो भने अघि हाम्रो साजन भाइले भन्नुभयो, जो व्यक्ति पास्टर पदको निम्ति नियुक्ति हुनुभएको छ उहाँलाई सबै कुराको अधिकार दिएको छ है। उहाँले दिने कि नदिने भन्ने खालको कुराहरू उहाँलाई सबै कुराको अधिकार दिएको छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि अब यो न तपाईँले रोक्न सक्नुहुन्छ न मैले रोक्न सक्छु, न यो बाइबलभन्दा बाहिर छ, बाइबलभन्दा बाहिर छैन, बाइबलभित्र छ, बाइबल यो कुराभित्र छ है।
तर बाइबलमा लेडिजले बप्तिस्मा दिएको, त्यसपछि प्रभु भोज दिएको त छैन होला नि सर, छ र?
पहिलो कुरा त ख्रिस्ट येशू यहुदी जातिबाट आउनुभयो है। अनि जहिले पनि समाजले मानिसलाई, मानिसको जीवनयापनलाई प्रभाव पार्छ, समाजले प्रभाव पार्छ। तर पनि ख्रिस्ट येशूले के भन्नुभयो भने मैले धार्मिकता पुरा नभएको कारणले गर्दाखेरि धार्मिकता पुरा गर्न आएको छु हो, यसलाई क्यान्सल गर्न आएको होइन भन्नुभयो उहाँले है। त्यसो भएपछि त्यो धारणाबाट आउँदै गर्दाखेरि अब एकचोटि पत्रुसमा यो कुराहरू आयो कि म त यहुदी मानिस, म त यो सुँगुर जस्तो चिज, यो गोडा नफाटेको चिज, यो मैले नखाएको चिज खाँदिनँ, यो खाँदिनँ भनेर उसले बढचोट गर्छन्। तर प्रभुले के भन्नुभयो भने दुईचोटि तिनचोटिसम्म नै त्यो तन्नामा आएको चिजलाई उसले बढचोट गरेपछि मैले चोखो पारेको चिज त कसरी बिटुलो पार्छस् भनेर पत्रुसलाई भन्नुभयो। त्यो दिनदेखि यता मात्रै पत्रुसले अन्य जातिहरूलाई विश्वासमा ल्याएका छन्। यदि तपाईँ ऐतिहासिक कुराहरू हेर्नुहुन्छ भने त्यो कुराको आधारबाट कतिवटा डिनोमिनेसनहरू, सुन्नुहोस् है, त्यस्तै कुराको आधारबाट कतिवटा डिनोमिनेसनहरूले आफ्नो मण्डलीको नियमलाई तयार गरेका छन् हो। त्यसो भएदेखि एक दिन यो प्रश्नको उत्तर म आज तपाईँहरूलाई दिन्न, बुझ्नुभयो नि? यो प्रश्नको उत्तर म तपाईँहरूलाई आज दिन्न। एक दिन एकजना पास्टर दिदीलाई नै तपाईँहरूको बिचमा हो बोल्न लगाउँछु, हुन्छ? तपाईँहरूको क्लासकै बिचमा पास्टर दिदीलाई नै तपाईँहरूको बिचमा बोल्न लगाउँछु है। अनि उहाँले नै के कुराहरू गर्नुभएको छ अहिलेको नेपालको मण्डलीमा, तपाईँहरू स्वीकार गर्नुहुन्छ?
हो, क्लियर हुन्छ।
किनभने म लेडिज होइन, तर म चाहिँ रोक्न सक्दिनँ, बुझ्नुभयो नि? म लेडिज होइन, म चाहिँ रोक्न सक्दिनँ। अनि उहाँले के गर्नुभएको छ, उहाँ पनि पास्टर हुनुहुन्छ, उहाँलाई नै तपाईँहरूको बिचमा बोल्न दिन्छु।
भनेपछि लेडिज भयो भने पास्टर नै भएपछि चाहिँ लिन पाइयो, पास्टर भए चाहिँ लिन पाइयो।
अब मैले दिएको कुराले त तपाईँहरूले बुझ्नुपर्छ, साँच्चै प्रभुकी विश्वासिनी हो भने उहाँले दिनुहुन्छ, नत्र यो विषयलाई डिबेट क्लासमा राखौँला। तपाईँहरूको यो प्रश्न असल प्रश्न छ, व्यवहारिक विषय छ, यो विषयलाई डिबेट क्लासमा राखौँला हो, के खालको कुराहरू निक्लिन्छ। अनि अब हामी चाहिँ डिनोमिनेसन खडा गर्दैनौँ, हामी चाहिँ बन्धनहरूलाई छुडाउँदै जान्छौँ।
पर्छ होला।
हामी स्वतन्त्रता के हो, बिब्लिकल स्वतन्त्रता के हो, त्यस कुरालाई हामीहरू अलिकति दिन्छौँ र छाडा पनि हुन दिँदैनौँ। फेरि यति कुरा चाहिँ बुझ्नुहोस् फेरि है। अब हो स्वतन्त्र भयो भन्दै गर्दाखेरि न त्यहाँ कसैलाई पनि, पास्टरलाई पनि छाडा हुन दिँदैनौँ हो, दुईवटा ल्याउनु पर्छ श्रीमती भन्ने खालको कुरालाई हामीहरू मान्दैनौँ हो, त्यस्तो खालको कुरा हामी शिक्षा दिँदैनौँ। तर मरेपछि चाहिँ पाउँछ है फेरि, बाइबल भनेको छ, नत्र त फेरि मैले पनि तपाईँहरूलाई पढाउनै मिल्दैन नि।
पाइयो पाइयो सर।
सर, पहिला गएपछि श्रीमतीहरू श्रीमानहरू।
त्यहाँ पनि बाइबलले फेरि अर्कै कुरा भनेको छ।
सर दुईटा श्रीमती भएकोले त गरिरहेछ सर अहिले पनि।
त्यही त सुन्नु न, गरिराखेको छ त उसको सेवालाई तपाईँले कसरी बहिष्कार गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर तपाईँ आफै सावधान चाहिँ हुन सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? तपाईँ आफै सावधान चाहिँ हुन सक्नुहुन्छ। तपाईँ आफैले यो चाहिँ गलत हो है, बाइबलले गलत भन्छ है भन्न त सक्नुहुन्छ नि त। कि तपाईँले नि गलत हो भन्न सक्नु भएन भने के हुन्छ थाहा छ? तपाईँ पनि उसँगै सहभागी हुनुहुन्छ। बोल्ने ठाउँ आयो भने तपाईँलाई प्रश्न सोधेँ भने मात्रै गलत हो भन्नु, नत्र भने अर्काको विषयमा भन्दै हिँड्नु नि परेको छैन हो।
यो चाहिँ एकदम राइट कुरा हो।
अब जस्तै सर एउटा कुरा के सर, जस्तै म भन्दा पनि सिनियर पास्टर त हुनुहुन्छ नि उदाहरणको लागि, होइन सर?
हजुर हजुर।
अब भनौँ म पनि पास्टरै हो, मभन्दा पनि अब सिनियर पास्टर, ठुलो पास्टर, रेभरेन्ड डक्टरहरू अथवा त्यस्तो व्यक्तिहरू छन्, अथवा म स्थानीय अहिले मण्डलीमा उदाहरणको लागि म मेरो अहिले मण्डलीमा म अहिले सेवा गर्दैछु यहाँ, मभन्दा ठुलो पास्टर छ। अब उहाँले चाहिँ कुनै व्यक्ति जो चाहिँ अब बप्तिस्मा लिन नसक्ने, अब त्यो अवस्था नभएको व्यक्ति जसले चाहिँ अब आफूले पश्चातापै गर्न सकेका छैन भने उसलाई बप्तिस्मा दिनुपर्छ भनेर दिँदै गर्दाखेरि त्यसमा म पनि सहभागी हो भने त म पनि दोषी हुन्छु।
न, सरी सरी, त्यो त तपाईँ गलत हो। ऊ बप्तिस्मा लिनै नसक्ने मान्छेलाई तपाईँ त्यहाँ बप्तिस्मा दिनलाई उत्सुकता गराउँदै हुनुहुन्छ भने त्यो तपाईँ गलत हो। उसलाई बप्तिस्मा लिन सक्ने बनाउनुपर्छ।
कतिले चाहिँ त्यही त सर, कतिले चाहिँ अख्तियारको प्रयोग गरेर नि कतिजनाले जानी जानी त्यो गर्न लगाउँदा पनि हुन्छ क्या सर।
अह अह नाइ, सुन्नुहोस्, सबै अधिकार सबै कुराहरू परमेश्वरमा छन् र तपाईँहरू कुरा बुझ्नुहोस्, कुनै पनि पदको स्थापना र पदबाट पदच्युत परमेश्वरले गर्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँभन्दा सिनियर पास्टर जो तपाईँले आफै भन्दै हुनुहुन्छ है, मैले भनेको होइन, तपाईँले आफै भन्नु, तपाईँभन्दा सिनियर पास्टर हुनुहुन्छ, तपाईँभन्दा के अरे उहाँहरू डक्टर हुनुहुन्छ, उहाँहरू के हुनुहुन्छ है, जस उहाँहरू हामीभन्दा आदरणीय हुनुहुन्छ। आदरणीय व्यक्तिलाई नसोधिकन तपाईँ आफू खुसी केही काम गर्नुहुन्छ भने त तपाईँको त्यहाँ बदमासी देखिन्छ, सिधा कुरा बदमासी देखिन्छ। किनभने मैले अघि नै के भनेको छु भने तपाईँले एउटा अधिकारयुक्त व्यक्ति को उपस्थितिमा गर्नुहोस् भनेर सुरुकै कुराहरू मैले के भनेको छु, त्यो भनेको छु है। उहाँको अनुपस्थितिमा तपाईँसँग अहिले पनि के छ भने कुराकानीहरू छन्, उहाँ आउन सक्नुहुन्न, उहाँको अनुपस्थितिमा हो भने मण्डली चाहिँ के हुने, कहिले पनि राम्रो काम गर्नका लागि मण्डलीमा मानिसहरू भेला हुन्छन्, भेला नहुने होइनन्, भेला हुन्छन्। त्यसले गर्दाखेरि बप्तिस्मा हुँदाखेरि मानिसहरू भेला हुन्छन्, भेला भएर साँचीको उपस्थितिमा गरिएको छ। सुरुदेखि नै हेर्दाखेरि साँचीको उपस्थितिमा गरिएको छ बप्तिस्मा है। बप्तिस्मा दिने, बप्तिस्मा लिने मान्छे मात्रै भन्दा पनि साँचीको के छ उपस्थिति। इभन केही भएन भने रथ तान्ने घोडा शुद्ध पनि त्यहाँनिर के छ, पशु शुद्ध पनि एउटा नेचर पनि परमेश्वरको बनाउनु भएको एउटा ऊ पनि त्यहाँ उपस्थिति छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ है, हामीले कुनै पनि मण्डली हामीले हाम्रो काम गरेको होइन नि, चोरेर गर्नुपर्ने छैन नि, हतार हतार अथवा कसैलाई उछिनेर गर्नुपर्ने छैन नि, छ र? यो त राम्रो काम हो नि त, नराम्रो काम त होइन, उछिनेर गर्नुपर्ने छैन नि।
होइन, कतिचोटि कसैको अन्डरमा अथोरिटी, कसैको अख्तियार मुनि बसेर काम गर्नुपर्ने हुन्छ नि त। बाइबलमा कसैको अख्तियार मुनि बसेर काम गरेको छैन, त्यो इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा पनि कतिवटा बताइएको छ नि त सर। जस्तै अब मैले अघि नै पनि भने नि, धेरै पास्टर्सहरूको पनि कतिवटा संस्थागत हिसाबमा माथिदेखि नै उनीहरूले चाहिँ कतिवटा सिस्टम बनाएको हुन्छ, कतिवटा कुराहरूले चाहिँ अब अधिकार अथोरिटीलाई चाहिँ प्रयोग गरेर ल है कतिजना चाहिँ स्वाट्टै बढाउनलाई, विश्वासी बढाउनलाई यस्तो उस्तो भनेर पनि गरिरहेको हुन्छन् क्या। अनि त्योमा अब कतिजनाको जस्तै विचार मिल्दैन, होइन यो गर्नु हुँदैन भनेर विरोध गर्दै गर्दै त्यहाँ अर्को समस्याहरू आउने कारणले कतिजनाले त्यस्तो गरिरहेको हुन्छ क्या। त्यो अवस्थामा चाहिँ के गर्दाखेरि ठिक हुन्छ, त्यो अवस्थामा चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया दिन सकिन्छ भन्ने कुरा मात्र।
त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने मण्डलीमा बप्तिस्मा सम्बन्धी ज्ञान दिउँ भनेर, पास्टर बा हामी मण्डलीमा बप्तिस्मा सम्बन्धी ज्ञान दिउँ, किनभने मानिसहरू मण्डलीमा बप्तिस्मा लिन बार रोगाएका छन्, बाँकी रहेका छन्, हो प्रभुमा अलिकति अगाडि बढ्नबाट रहेका छन् भनेर तपाईँले सरसल्लाह दिनुहोस्। धेरै सल्लाहकारको सल्लाहले के अरे राज्य चाहिँ लामो समयसम्म टिक्छ, स्थापित हुन्छ, बलियो राज्य हुन्छ। त्यसले गर्दाखेरि तपाईँको मण्डली बलियो हुन्छ। तपाईँले तपाईँको आफ्नो अगुवालाई तपाईँ
त्यस्तो सरसल्लाह सुन्यो भने, त्यस्तो सरसल्लाह सुन्यो भने त यस्तो समस्या आउँदैन थियो नि त कतिचोटि सर। त्यो नसुन्ने भएर कतिचोटि त्यस्तै परिस्थिति आउँछ, त्यो बेला चाहिँ अलिक गाह्रो हुने हो क्या सर। अनि हामीले डिसिजन लिनलाई गाह्रो हुन्छ नि कतिजना भनौँ न हामी अगुवाहरूलाई, अनि त्यो समस्या चाहिँ आउँदो रहेछ। अब त्यस्तो बेला ल म गर्दै गर्दिनँ हुँदैन भन्न पनि गाह्रो। अनि अब फेरि त्यही व्यक्ति अब जसले छुटकारा पाएको छैन त्यसले जाँड रक्षा आएको हुन्छ, अनि त्यस्तो व्यक्तिलाई फेरि त्यही हातले प्रभु भोज दिन पर्ने। अनि त्यहाँ त पापी त
त्यही भएर मैले के भने सुन्नुहोस् है, मैले चाहिँ के भनेको छु भने
विश्वासी भन्दा अगुवा पो हुने भयो क्या यहाँ अलिकति।
के हुने भयो अरे?
होइन, अब पापी त विश्वासी भन्दा पनि अगुवा पो हुने भयो नि त कतिचोटि नि। अब जानी जानी थाहा पाउँदा पाउँदै त्यो बाध्यतामा त्यो कतिवटा कुराहरू भइरहेको हुन्छ नि त, त्यस्तो समस्याहरू।
तपाईँले प्रभुभोज दिँदाखेरि तपाईँले स्वीकार गर्न लाउनुहुन्छ लाउनुहुन्न? दिनु अगाडि उसले कप र रोटी दिनु, उसले सुन्नुहोस्, उसले कप र उसले रोटी लिनु अगाडि तपाईँले स्वीकार गर्न लाउनुहुन्छ लाउनुहुन्न?
स्वीकार गर्न लाग्छ के सर, त्यो लगाइन्छ।
लगाउनुहुन्छ भने तपाईँलाई के को दोष? अनि तपाईँले लगेर मुखमा नखुवाइदिनुहोस्।
त्यो खाउन्जेल मात्र हो सर, एकछिनमा खाउन्जेलमा मात्र हो कति अवस्थामा, फेरि पछि।
सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, मुखमै लगेर नखुवाइदिनुहोस्। तपाईँले के गर्नुहोस् थाहा छ? तपाईँले के गर्नुहोस्, प्रभु यो तपाईँको आज्ञालाई मैले मानेर यो काम गरिरहेको छु, तपाईँले भन्नुहोस्। मैले थुप्रै वर्ष अगाडि नेपालगञ्जमा यसरी मुखमा खुवाइदिनु पर्थ्यो, नेपालगञ्जमा है, मण्डली चाहिँ भन्दिनँ नि फेरि है, यसरी खुवाइदिनु पर्दो रहेछ प्रभु भोज। त्यहाँ क्लास दिन गएको थिएँ, अनि 3 दिनको कार्यक्रम भइरहेको थियो, अन्तिम दिन शनिबारको दिन परेको थियो प्रभु भोजमा। पास्टरले सधैँ खुवाइदिनु पर्ने रहेछ क्या, त्यो चराको बच्चाले के अरे मुख आँ गरे जस्तो पास्टरले त्यहाँ खुत्रुको रोटी हालिदिने, अनि त्यहाँदेखि त्यो के अरे कपबाट नि हालिदिने, लगाइदिने गर्नुहुँदो रहेछ। अनि मलाई त भित्रबाट के भनेर आयो भने, ए प्रभु, यो त म त जबरजस्ती अब त्यहाँ लाइनमा उठिसकेको मान्छे त, आइसकेको मान्छे त उसले गल्ती गरेको भए पनि ओहोरतिर पोहोरतिर समाजको डरले पनि मान्छेले देखे होला भनेर डरले पनि त ऊ त गएर त्यहाँ सहभागी हुने भयो। त्यसो भन्दाखेरि यदि को लिन सक्ने छ ऊ आएर लियोस् भन्ने उद्देश्यले मैले के गरेँ भन्दाखेरि यहाँ त यस्तो छ त प्रचलन भनेर उनीहरूले भनेपछि मैले के गरेँ, के भने यो रोटी एकजनाले लिनुभयो, कचौरा मैले लिएँ, प्रभुलाई धन्यवाद दिएपछि टेबलमा राखिदिउँ, अनि आएर रोटी र कचौरा जो हामीले जबरजस्ती खुवाइदिएको भएन नि त। तपाईँ जो अहिलेसम्म पनि
सेफ साइड भयो सर, त्यो हाम्रो पक्षबाट सेफ साइड भयो। अब कतिवटा ठाउँ त्यो सिस्टम हुँदैन, लगेर दिनुपर्ने हुन्छ नि त।
नै लगेर दिनुपर्ने भनेको सुन्नुहोस्, पहिलो कुरा त्यहाँ हामीले यो शिक्षा पुऱ्याउनुपर्छ।
कति ठाउँमा त्यस्तो के।
लगेर दिनुपर्ने कुरामा त्यो चाहिँ जबरजस्ती लगेर खुवाएको भयो क्या, करमा लगेर खुवाएको भयो।
हो हो, त्यही त। तर हाम्रोमा चाहिँ त्यो सिस्टम छ क्या सर। अहिले पनि अब डाइरेक्टली फ्याक्ट भन्न पर्दाखेरि चाहिँ अब त्यो सिस्टम छ। अब त्यो सिस्टममा तपाईँलाई अब जस्तो पनि विश्वासी छन् क्या, जो चाहिँ अब अझ पनि छुटकारा नपाएको, पश्चाताप नगरेको छन्, त्यो व्यक्तिहरूको बिचमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर बप्तिस्मा दिँदाखेरि अगाडि नै ती व्यक्तिहरूलाई पहिचान गरेर उनीहरूलाई क्लास दिएर राम्रोसँग सम्झाएर ठिक भएपछि पश्चाताप गर्ने भइसकेपछि चाहिँ दिँदा चाहिँ बेटर हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ क्या।
होइन, त्यो त होइन,
त्यो परिस्थिति त्यस्तै छ कि सर।
ठ्याक्कै त्यतिखेर नै उठ्दाखेरि उठाउनु पर्छ नि त, उठ्छन् नि त, उठ्दाखेरि नै तपाईँहरू प्रभुसँग तपाईँको आफ्नो क्षमा माग्नुपर्ने कुराहरू माग्नुहोस्, गर्नुपर्ने कुराहरू गर्नुहोस्। अनि घरिघरि एउटै विषयको लागि क्षमा हुँदैन भनेर त्यो पनि सम्झाइदिनुहोस् है। आज क्षमा मागो, प्रभु खाइहाल्यो, भोलिपल्ट गयो टुवाके खाइहाल्यो, त्यो त हुँदैन नि त।
तर भइदिइरहेको छ कि सर, चर्चमा गरिदिइरहेको छ नि त। अब हामीले के गर्ने, कति सम्झाउँदा पनि।
यता प्रभु भोजको ग्लास भ्याएन, पछि सकिने बित्तिकै 2 घन्टापछि अर्को ग्लास भ्याइसक्छन्।
त्यही त, सुन्नुहोस्, त्यो भनेको मानिसले आफ्नो जीवनलाई हो प्रभुलाई प्रेम गरेको होइन, उसले प्रभुलाई प्रेम गरेको होइन, उसले त्यो टुवाकेलाई प्रेम गरेको, उसले त्यो संसारको कुरालाई प्रेम गरेको। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने असल विश्वासीले जहिले पनि के गर्छ भने प्रभुलाई प्रेम गर्छ, प्रभुसँग डराउँछ, हो, प्रभुसँग डराउँछ, प्रभुलाई प्रेम गर्छ। अब यस्तो खालको कुराहरू हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ। तपाईँहरू विश्वासी भन्नुहुन्छ, कतिपय समयमा मैले यस्ता पास्टर पनि भेटाएको छु, सँगै यात्रा गरेको छौँ, नाम भन्दिनँ, सँगै यात्रा गरेका छौँ काठमाडौँदेखि, नाम भने नि हुन्थ्यो नि पास्टर, ए हाम्रो सरले भनेर भन्ने सम्झिनुहुन्छ होला, नाम भन्दिनँ म होइन पास्टरको है। काठमाडौँदेखि बाहिर जानुपर्ने मोटरसाइकलको यात्रा थियो, दुईजना सँगै मोटरसाइकलको यात्रा। हामी निजगढ पुग्यौँ। त्यहाँ पुग्दाखेरि राम्रै ठुलो असिना पानीले कुट्यो, दुई ठाउँ कुट्यो असिना पानीले। अनि त्यहाँदेखि एक ठाउँ चाहिँ ठ्याक्कै निजगढै पुगेपछि पुग्ने बेलामा त्यो चट्याङले हानेर रुख झ्याम्मै साथले त्यो दुई हाँगे रुखलाई झ्याम्मै त्यो बिचमा हानेर रुख लडेर बाटोलाई छेक्यो। अनि त्यहाँदेखि त्यहाँबाट अब पनि यो यात्रालाई अगाडि नबढाउँ होला हौ जस्तो लाग्यो मलाई। अनि मैले भने हामी आज यहीँ बसौँ, यहीँ होटलमा बसौँ भनेर निजगढमा एउटा होटलमा बस्ने कोसिस गऱ्यौँ। अनि त्यहाँदेखि अब सबै निथुर्क भिजेको थियौँ, बर्खाको बेला थियो, असिना पानी थियो, तर अब रोकिएपछि त अब त्यो गर्मी तराईमा गर्मीमा त्यति साह्रो असर गरेन। अनि त्यतिखेर एकजना जो मसँगै कतै हिँड्नु भएको थियो, सधैँ त म उहाँसँग हिँड्दिनँ थिएँ, अब त्यतिखेर त्यस्तो मौका मिल्यो र हिँड्नु परेको थियो र हिँडेको थिएँ। अनि अलिक के अरे साह्रै जाडो भयो खाउँ भनेर वाट प्रश्न गरेँ मैले, म मान्छे यही हो, अलिकति होइन अलिकति खाउँ न। अब उसको त बानी रहेछ नि त त्यस्तो, त्यो भएर त भन्यो उसले मलाई, तर उसले मलाई चिनेको थिएन कस्तो खालको पास्टर हो भनेर। वाटमा मैले भने त्यो मोटरसाइकल चाबी फुत्त झिके, सो सरी भने हो, लो है मोटरसाइकल अहिले तपाईँलाई नै भयो, म यहाँदेखि उता जाँदिनँ, छोडिदिएँ। व्यक्तिमा पर्छ प्रभाव, व्यक्तिमा भर पर्छ। म गइनँ उसँग, के गर्नु? त्यो केमा भर पर्छ? व्यक्तिमा भर पर्छ।
अब उसले चाहिँ मलाई के देखेको थियो, के सुनेको थियो भन्दाखेरि, म पहिले विश्वासमा आउनुभन्दा अगाडि म 18 प्लेट मासु खान्थेँ, म 12 बोतलसम्म बियर खान्थेँ विश्वासमा आउनु अगाडि। म त्यही मान्छे। उसले के सुनेको थियो, ए यो मान्छे त त्यस्तो थियो भनेर उसले गवाई त्यस्तो सुनेको थियो मेरो विषयमा। विश्वासमा आएपछि मैले अब छोडेको भनेको त्यो सम्बन्धी मेरो लडाइँ भएको कति वर्ष भइरहेको थियो, कति वर्ष भइरहेको थियो हो। पछाडि बेटा उसको त अब उसले अब त्यो मेरो गवाई कहाँ सुन्यो सुन्यो, ह? अनि त्यो एक दिन सँगै हिँड्ने मौका मिल्यो। अनि त्यसरी पानीले कुट्यो, जाडो भयो, लुक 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 कामेको अवस्था थियो। अनि उसले अब पहिले त्यति खाने मान्छे भनेर सुनेको थियो यसो गवाई हो, यो मान्छे त खान्छ होला भनेर उसले मलाई जाँच्नको लागि भनेको र रियल भनेको त बुझ्छु नि त म जतिको मान्छेले बुझ्छु नि त, जाँच्नको लागि भनेको हो कि रियल भनेको भनेर। मैले बुझ्दाखेरि उसले मलाई रियल भन्यो। उसँग त्यो क्युरिसिटी, त्यसको क्युरिसिटी जाडो चाहिँ यसले भगाउँछ, प्रभुको वचनले भगाउँदैन भन्ने कुराहरू उसले बिर्सिसकेको रहेछ। त्यसले गर्दाखेरि मैले के गरेँ, छोडिदिएँ। म फर्केँ। मैले अब अर्को मान्छेलाई मेरो गाडी नदिएर बिच बाटोमा अभर पार्नु हुँदैन भनेर चाबी थपक्किन उसलाई दिएँ, ल है यो लिएर तपाईँको ठाउँमा जानुहोस्, म फर्केँ भने म तुरुन्तै फर्केँ, म काठमाडौँ फर्केँ। म त्यतिको मान्छे हो। त्यो व्यक्तिमा भर पर्छ, तपाईँ केमा भर पर्नुहुन्छ, तपाईँ मान्छे हेर्नुहुन्छ कि प्रभु हेर्नुहुन्छ, त्यहाँ छ कुरा। तपाईँले गर्ने कार्य चाहिँ त्यहाँ छ। म त्यही मान्छे हो, सुनपानी छर्किनुपर्छ भन्दाखेरि माधव कुमारको पिएले सुनपानी छर्किनुपर्छ अब भन्दाखेरि तपाईँ ए त पण्डित भएको छस् अरे, सुनपानी छर्केर फर्के भइगयो नि भनेर भन्दाखेरि तपाईँ एकजनाको पण्डित हुनुहुन्छ हो, ऊ त पिए थियो नि त, म सर्वोच्च परमेश्वरको पण्डित भएँ, के फरक पर्यो भने माधव कुमार निसिक्क हाँसे। ऊ फेल भएका बेला प्रधानमन्त्री भएका थिए। कथा बनाएको होइन, रियालिटी कुरा हो। त्यसले गर्दाखेरि व्यक्तिमा भर पर्छ, कुनै पनि ठाउँमा त्यो तपाईँमा भर पर्छ, तपाईँसँग परमेश्वरको कस्तो सम्बन्ध छ, तपाईँ कतिको हुनुहुन्छ प्रभुसँग, त्यही खालको मान्छे तपाईँले के गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ है। ल त्यस्तै छ कुराकानीहरू। हामी कहाँ पुग्यौँ? हामीले के पो बप्तिस्मा पो गऱ्यौँ कि प्रभुभोज खायौँ?
बप्तिस्मा लिने व्यक्तिको स्वीकार युक्तिमा पुग्यौँ सर, आइमा।
प्रभुभोजको क्लासै आएको छैन, त्यहाँ पुगिसक्यो। कहिलेकाहीँ त्यो पनि मिल्छ मिल्दैन भनेर त्यतातिर नि छरिसक्यौँ होइन त। त्यसले गर्दाखेरि हामी तपाईँहरू जानुभएको इङ्ग्लिस नम्बर के अरे आई होइन त?
आई।
त्यसमा के लेख्नुभयो अरे?
बप्तिस्मा लिने व्यक्तिको स्वीकार युक्ति।
ए, बप्तिस्मा लिने व्यक्तिको स्वीकार, उसलाई प्रश्न सोध्नुपर्छ है। जसले बप्तिस्मा दिनुहुन्छ उसले के गर्नुपर्छ, उसलाई प्रश्न सोध्नुपर्छ। तर तपाईँको प्रश्न चाहिँ के हो भन्दाखेरि पिता पुत्र र पवित्र आत्मा मा तपाईँले विश्वास गर्नुभएको छ भनेर तपाईँले के गर्नुपर्छ, सोध्नुपर्छ। अनि रोमी 10:9 र 10 पदले सोधेको प्रश्न अनुसार हो उसको भित्री परिवर्तन भएको हो कि होइन भन्ने खालको कुराहरू तपाईँले मोटामोटी थाहा पाउनुपर्छ। हामीलाई थाहा छैन, तर पनि हामी पास्टर हो, हामी बाइबल अध्ययन गरेको मान्छे हो, बाइबललाई देखेको मान्छे हो, व्यावहारिकतालाई बुझेको मान्छे हो। व्यावहारिकता नबुझेको मान्छेले विश्वास एउटा कुराबाट अर्को कुरामा हतपतै विश्वास त गर्छन् मान्छेले, तर विश्वास गराइका विशेष तीनवटा मोडलहरू छन् नेपालमा र विश्वमा प्रायः जसो तीनवटा मोडलहरू छन्, विश्वास गर्नेका तीनवटा मोडल छन्। कोही बिरामीको कारणले, समस्याको कारणले केही पाइन्छ कि भन्ने आधारले विश्वास गर्छन् है, केही पाइन्छ कि अथवा त्यहाँ गएर कोही ठुलो हुन पाइन्छ कि भन्ने आधार छन् है। विश्वासका मोडलहरू तीन प्रकारको छन् नेपालमा र विश्वमा नै विशेष गरेर। अरे कोही चाहिँ साँच्चै प्रभु हुनुहुन्छ र प्रभु परमेश्वर हो, साँच्चै नै परमेश्वर हो उहाँ भनेर साँच्चै नै विश्वास गरेका हुन्छन्। कोही चाहिँ पाए पाइन्छ, नपाए पाइँदैन, अर्को पनि गइहाल्यो, म पनि जाउँ न त भनेर जाने त्यो खालका मोडलहरू छन् विश्वासका। त्यसकारण जे भएर प्रभु बाटो गए पनि हो, प्रभुको आत्माले त्यो व्यक्तिलाई जे उद्देश्य राख्नु भएको छ है, आमाको गर्भमा आउनु अगाडि नै त्यो कुरा पुरा गर्नुहुन्छ। 3.5 वर्षसम्म प्रभुसँग सँगै हिँड्नेले त उसले 30 टुक्रा चाँदी हो मा ख्रिस्ट येशूलाई बेच्यो भने है, अब त्यो भर्खरै विश्वासमा आएको मानिस कस्तो छ कस्तो छ नि के थाहा है, के थाहा, हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि एटलिस्ट बाइबलले भनेको कुरा तपाईँले स्वीकार गर्न लाउनु पर्दछ है। के भने अरे मैले त्यहाँ तपाईँहरूको पहिलो बुँदामा के भनेको छु? डीको ए आईको
बप्तिस्मा लिने व्यक्तिको स्वीकारोक्ति।
लिने व्यक्तिले के गर्नुपर्छ अरे? उसँग हामीले स्वीकारोक्ति माग्नुपर्छ। अनि दोस्रो नम्बरमा के तपाईँ, सुन्नुहोस् है, के तपाईँ आफैले, त्यहाँ प्रश्न सोध्नुपर्छ तपाईँ, के तपाईँ आफैले आफू खुसी बप्तिस्मा लिन लाग्नु भएको हो? सोध्नुपर्छ उसलाई पानीको छेउमा पुगेर चोबल्ने बेलामा। उसले होइन, मलाई त बाबुले भनेको, आमाले भनेको, साथीले भनेर केही भनौँ भने सरी निकालिहाल्नुपर्छ है, त्यहाँबाट नदिकन, बप्तिस्मा नदिकन। नम्बर 3, केही येशूलाई पछ्याउने खालका भजनहरू उपस्थित मानिसलाई, उपस्थित मण्डलीका सदस्यहरूलाई गाउन लगाएर।
सर यो 3 नम्बरको भन्नुभएको हो?
हजुर हजुर, त्यसमा 3 नम्बर।
यो बप्तिस्मा लिने व्यक्तिको स्वीकारोक्ति हुनुपर्छ पनि 3मा होइन र?
बप्तिस्मा लिने व्यक्तिको स्वीकारोक्ति हुनुपर्छ भन्ने मैले के भनेको छु भने तपाईँहरूले कसरी लेख्दै हुनुहुन्छ? ABCDEFGHI, आईको 1 नम्बरमा।
सर यो आईमा चाहिँ बप्तिस्मा लिने व्यक्तिको स्वीकार्य हुने भन्ने भयो होइन र? त्यसपछि एकमा चाहिँ के तपाईँ आफैले यो त्यस प्रश्न सोध्ने होइन त्यसमा?
हो हो।
ए।
अनि दुईमा चाहिँ के येशूले आफूलाई पछ्याउने भजन, यो दुईमा चाहिँ तपाईँले भर्खर भन्दैन त्यो दुई हो कि तिन हो?
त्यो चाहिँ 3 हो खास चाहिँ।
दुई चाहिँ सर।
2, बप्तिस्मा लिने व्यक्तिको स्वीकारोक्ति है। पहिलो है।
यो चाहिँ आई नम्बर भन्यो त I.
I I I अन्तर्गत।
आईको आईको अनि त्यसमध्ये 1 नम्बरमा चाहिँ के तपाईँ आफैले स्वीकारोक्ति चाहिँ के कुरामा स्वीकारोक्ति, के तपाईँ आफैले प्रभुसँग पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ भनेर सोध्ने।
एक नम्बरमा।
हुन्छ। नम्बर 2, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन मण्डलीको साक्षीको उपस्थितिमा तयार हुनुहुन्छ भनेर सोध्ने। उसले स्वीकार गरेपछि दिने। ओके,
3।
मैले यहाँ तिनवटा कुरा गरेको छु। व्यक्तिलाई आफूले तपाईँ आफैले हो कि होइन भनेर, त्यो एउटा महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा, पिता पुत्र र पवित्र आत्माको नाममा मण्डलीको जस साँचीको उपस्थितिमा तपाईँ लिन तयार हुनुहुन्छ भनेर सोध्ने। अर्को, उसलाई त्यो प्रभुलाई नछोड्ने किसिमको भजनहरू सुनाउने, प्रभुलाई पछ्याउने किसिमको भजनहरू सुनाउने, सुनाउने।
जस्तै येशूको पछि म हिँड्न लागेँ।
त्यो कसले सुनाउने भन्दा चाहिँ त्यो त्यहाँ उपस्थित भएका मण्डलीका अरू सदस्यहरूले सुनाउने है। त्यो सुन्दै गर्दाखेरि उसले भित्री कुरा उसको के छ, बाहिरी कुरा के छ, उसले के गर्छ, थाहा गर्छ है।
3मा केही येशूलाई पछ्याउने खालका भजनहरू गाउन लगाउने होइन सर?
हजुर, जस्तो कि प्रायः जसो हामी चाहिँ येशूको पछि म हिँड्न लागेँ भनेर गाउँछौँ। अब कतिपय मण्डलीहरूमा त्यसरी नै गाउनुहुन्छ, जिजस कल्स मिनिस्ट्रीको त्यो।
मैले 1950मा रुपैडियामा ल्याएको थिएँ सर बप्तिस्मा।
धन्यवाद। अब आज त कुरा धेरै गरियो, बप्तिस्मालाई सिध्याइयो। थुप्रै च्याप्टरहरू छन् अझै।
अझै छ सर?
हजुर, अझ थुप्रै छ। भर्खर त अब
त्यो छलफल।
सर यो त नि हजुरले त्यसरी भनिराख्दा धेरै लामो समय जान्छ नि त, बरु हजुरले पिडिएफहरू हामीलाई दिनुभयो भने सरले हेरेर त्यसलाई टपिक वाइज अनि यो त लेख्दै गर्नु।
म अलिक कठिन बाटो हिँडाउँदैछु, तपाईँहरूले बुझ्नुहोस्, कठिन बाटो हिँडाउँदैछु।
कठिन बाटो चाहिँ हिँड्नु फेरि अपुरो हुने हो कि भनेर पिर भयो क्या सर, पुरै चाहिँ हुनुपर्छ जस।
आहा, तपाईँले सकेसम्म पुरो लेख्नुहोस्, मैले भनेको है, पाउनुहुन्छ तपाईँहरूले। म आफै त लेखिराखेको छु, म लेखेर नै तपाईँहरूलाई पनि लेखाउँछु है। मैले यो कुराहरू हाम्रो अरू सरहरूसँग पनि गरिरहेको छु, किनभने अरू सरहरूले लेक्चर सुनाउनु भयो तर मैले लेखाउँदैछु। अनि तपाईँहरूलाई कस्तो भयो भने सजिलो बाट फेरि अप्ठ्यारोतिर जाँदाखेरि के हुन्छ भने यो सेवामा कहिलेकाहीँ सुख पनि हुन्छ, कहिलेकाहीँ दुःख हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई व्यावहारिक रूपमा तान्नका लागि अब भएन भने म तपाईँलाई उल्था गर्न पनि बेर लाउँदिनँ, उल्था गर्नुहोस् भनेर तपाईँलाई मात्रै एउटा च्याप्टर पठाउन बेर लाउँदिनँ फेरि।
पिडिएफ नेपाली मात्रै बनाउनु छ, इङ्ग्लिस पनि बनाउनु भएको छ?
हजुर,
दुइटै छ पिडिएफ।
होइन, त्यो सबै कुराहरू अहिले मैले केही भनिनँ।
हामीलाई आतुर लाग्यो।
नडराउनुहोस्, नडराउनुहोस्। होइन, हामीसँग कतिवटा च्याप्टर छ चाहिँ त्यो चाहिँ भनिदिनु पर्यो है। त्यो त थाहा छ होला होइन तपाईँहरूलाई?
अब हजुर लेखाउँदै हुनुहुन्छ।
तपाईँहरू कति होइन, तपाईँ कतिसम्म जानुभयो अहिले?
18वटा कि कति भन्नुभएको थियो? 18।
कुन कुन च्याप्टरमा हुनुहुन्छ?
हामी आइमा गयौँ।
होइन, आई त त्यो एउटा ओ बुँदाको उपबुँदा हो। मैले भने हाम्रो पहिलो च्याप्टर हो प्रेयर, यो हाम्रो के अरे प्रेयरफुल पास्टर मिनिस्ट्री, त्यसमा प्रेयर है।
ए।
दोस्रो च्याप्टर छ, दोस्रो च्याप्टरमा के छ भन्दाखेरि प्रिचिङ छ, हो, बिब्लिकल प्रिचिङ। तेस्रो च्याप्टरमा छ वर्सिप। चौथो च्याप्टरमा छ तपाईँहरूले बप्तिस्माको विषयमा पढ्दै हुनुहुन्छ। पाँचौँमा छ प्रभु भोज।
पाँचौँमा छ प्रभु भोज है। छैटौँमा छ चाइल्ड डेडिकेसन, बाल अर्पण। सातौँमा छ
ए बालमा अर्पण पनि पर्छ, मेरो त्यही छुटेछ क्या।
म्यारेज। बाल अर्पण पनि छ तपाईँहरूले पढ्नुपर्ने। सातौँमा छ म्यारेज, विवाह सम्बन्धी नि तपाईँहरूले पढ्नुपर्छ। आठौँमा छ दाह संस्कार।
हजुर।
तपाईँहरू सेवा गर्दै हुनुहुन्छ नि त, होइन र? हामीले कुन विषयमा पढ्दैछौँ?
अहिले
अहिले बप्तिस्मा।
हाम्रो विषय चाहिँ के हो?
बत्तिसमा।
होइन, हाम्रो विषय चाहिँ के हो? बप्तिस्मा त एउटा
पास्टरीय सेवकाई।
पास्टर।
पास्टरी मिनिस्ट्री।
पास्टरीय सेवकाई, पास्टरीय सेवा गर्दाखेरि चाहिने, हामीलाई चाहिने के के कुरा हुन् त्यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यो अनिवार्य हो कि होइन, आवश्यक हो कि होइन भनेर मैले तपाईँहरूलाई सोध्दैछु। के छ, आवश्यक हो कि होइन? अहिलेसम्म पढेको, हामीले पढेको।
आवश्यक छ।
अति आवश्यक हो सर।
अनि अब हामीसँग, मसँग भने अब हामीसँग 9वटा अध्याय छन्। 9वटा अध्यायमा अन्तिम चाहिँ चर्च एडमिनिस्ट्रेसन हो है, मण्डली प्रशासन हो। यी सबै कुराहरू सिकाएर तपाईँको मण्डलीमा तपाईँले कस्तो प्रशासन जमाउनु पर्छ भन्ने खालको कुरा पनि सिकाउने हो है।
त्यो त भइ पढिसक्यौँ सर हामीले।
मण्डली प्रशासन पढिसक्नु भयो नि त?
पढिसक्यौँ।
हजुर।
हजुर हजुर।
तर यो सेवामा त्यो विषय पनि पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले मण्डली प्रशासन नै पढिसक्नु भएको छ नि त, त्यसले गर्दाखेरि हो।
सरल हो।
हजुर,
हजुरबाट अझ छलफल गर्न पाइन्छ अलि त्यो।
छलफल गर्न पाइन्छ, केही फरक पर्दैन। दाह संस्कार पढिसक्नु भएको छैन?
नै, त्यो त पढियो।
अनि म्यारिजको विषयमा, विवाहको विषयमा?
त्यो पनि पढियो।
हजुर।
पढिया छैन।
पहिले पढेको सर हामीले चाहिँ।
अनि त्यसपछि पहिले पढ्नुभयो, मसँग पढ्नुभयो कतिजनाले होइन? अनि बाल अर्पणको विषयमा?
नै, त्यो पनि पढिएको छैन।
तपाईँ मण्डली सञ्चालन गरेर बस्नुहुन्छ भने यी हामी सबै व्यवहारिक विषय के हुन् तिनीहरू हामीहरू के गर्नेछौँ, पढ्नेछौँ है त। अब हामी अध्याय 5मा, च्याप्टर 5 प्रभु भोजको विषयमा आज अलिअलि त कुरा त भयो, प्रभु भोजको विषयमा हामी भोलि जान्छौँ। कतिवटा क्लास छ अब? साह्रो धेरै त छैन होला क्लास। हाम्रो त वचनको विषयको अलिकति थोरै मैले छोडेको छु, अलिकति केही कुराहरू बाँकी राखेको छु। सबै पढाइसकेपछि त वचनलाई कसरी तयार गरेर तपाईँहरूले प्रस्तुत गर्दै हुनुहुँदो रहेछ भन्नेको लागि।
दुईवटा हप्ता होला सर।
भोलि प्रभु भोज होइन सर?
हजुर, एकजनाले हजुर,
यो च्याप्टर कति? च्याप्टर कति हो?
च्याप्टर 5। धेरै छैन, 4-5 पेज होला प्रभु भोजको विषयमा। एकजनाले कसले मलाई सहायता गर्नुहुन्छ त आज? होइन, अघि यत्रो बेर त थुप्रोजना बोल्दै हुनुहुन्थ्यो मसँग, अहिले चाहिँ फेरि मलाई सहायता गर्ने कोही पनि तयारी हुँदैन, के हो?
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
जय मसीह।
राजाहरूको राजा, प्रभुहरूको प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको छोरालाई सरले आज हामीलाई बप्तिस्मा सम्बन्धी कुराहरू सिकाउनु भएको छ। कसले लिने, कसरी लिने, कुन प्रश्नहरू सोध्ने भनेर आज हामीले यो महत्त्वपूर्ण कुराहरू सिकेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद। अनि सिकाउने सरलाई पनि तपाईँ प्रभुको आशीर्वाद रहेको होस्। प्रभु, हामी सबैजनालाई चाहिँ तपाईँ परमेश्वरले यो आफ्नो व्यवहारमा लागू गर्नलाई पनि सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ। बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाउँ, आमेन। जय मसीह।
आमेन। जय मसीह।
जय मसीह।
धन्यवाद।
जय मसीह।
म हिँड्नु पर्ने हुन्छ कि म 15 मिनट अगाडि नै हिँड्छु, सायद भोलि चाहिँ हिँड्दिनँ होला। हो, भोलि चाहिँ हिँड्दिनँ होला। मेरो यो हप्ता अलिकति तपाईँलाई प्रार्थना गरिदिनुहोस् ल सबैले है। मेरो यो हप्ता अलिकति हप्ताभरि इन्टरभ्यू छ।
जय मसीह है सर।
Thank you sir.
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
November 6.
हाम्रो मदन।